कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net।
साहित्यिक चौतारी नेपालले आयोजना गरेको यो सुन्दर कार्यक्रममा विशेष गरेर यो प्रदेश नम्बर 1 र प्रदेश नम्बर 1 मा छौँ। प्रदेश नम्बर 1 मा साहित्यिक चौतारी नेपालले साहित्यको विकास र विस्तार गर्नको लागि नेपाल सँगसँगै देश र विदेशमा अन्तर्राष्ट्रिय स्तरभरि छरिएका नेपालीपन र मनले ओतप्रोत भएका समग्र नेपाली मनहरूलाई अटाउनको लागि, एकै ठाउँमा ल्याउनको लागि त्यो उद्देश्यले 2071 साल माघ यो 12 गते यो यसको स्थापना भएको। तर नेपाल ठ्याक्कै यसलाई 2074 जेठ 28 गते नेपाल सरकार दर्ता गरेपछि यसलाई संस्थागत रूपमा सुरुवात गरेको देखिन्छ। त्योभन्दा बढी त कामले चिनाउने हो संस्थालाई, यसले आबद्ध गर्ने चिजहरू हो। र यसको पृष्ठभूमि विदेशमा बस्ने जो यहाँबाट पासपोर्टको जहाज चढेर जानुहुन्छ चराहरू जस्तो उडेर, तर टाढो गएर श्रम र पसिनाहरू अत्यन्तै मेहनत गर्दा गर्दै पनि आफ्नो देश, आफ्नो संस्कृति, माटो र साहित्यलाई नभुल्ने मनहरूले आयोजना गर्नुभएको। मलाई लाग्छ यो प्रविधिले आजभोलि त प्रवासीहरूलाई पनि आँगनमा राखिदिएको छ। मानौँ आँगन पनि होइन, कहिलेकाहीँ त प्रेमिल कुराहरू गर्दाखेरि धड्कनमा राखिदिएको जस्तो लाग्छ। फेसबुक र ट्विटरहरू र हाम्रा मायालु सन्देश, मायालु अभिव्यक्ति र मायालु संवादका कुराहरूलाई हेर्ने हो भने यतिखेर मैले यो कार्यक्रम धेरै आज यो कृति चर्चा हुनेछ। कृति चर्चा सँगसँगै हामीले कृति चर्चाहरूमा यो ऐलानीको कुरा गर्नेछौँ। ऐलानीले उठाएका जुन मुद्दाहरू, त्यहाँभित्र भएका कौतूहलताहरू, तपाईँभित्रका जिज्ञासाहरू सँगसँगै तपाईँको प्रश्न अनि विवेकजीको प्रत्युत्तर हुनेछ र त्यो प्रत्युत्तर तपाईँभित्र भएको खुल्दुली र हुटहुटी पनि त्यो मेटिनेछ। त्योभन्दा अगाडि यो कार्यक्रमलाई अगाडि बढाउनको लागि आजको यस कार्यक्रमको यो सुन्दर कार्यक्रमलाई सभानायकको भूमिका निर्वाह गरिदिनु हुन साहित्यिक चौतारी नेपाल प्रदेश नम्बर 1 का अध्यक्ष आदरणीय सुमन आइडुज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै उहाँलाई एकचोटि बेजोड तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रो कार्यक्रम यो साहित्यिक चौतारी नेपालले आयोजना गरेको यो सुन्दर कार्यक्रमलाई भव्य अनि सभ्य बनाउनको लागि अत्यन्तै सुन्दर गजलकार अनि कवि आदरणीय केशब आचार्य दाजुज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो खादा र ब्याज पनि वितरण गरिदिनको लागि बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। यसरी नै हामी समक्ष विशेष अतिथिको रूपमा मिश्र वैजन्ती दिदी म देखिनँ। यसरी नै फेरि पनि विशेष अतिथिको रूपमा नेपाल लिटेरी ग्रुपका अध्यक्ष आदरणीय कवि तथा साहित्यकार प्रकाश बुढाथोकी दाजुज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथिको रूपमा शिव रेग्मी प्रणतज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसरी नै अतिथिको रूपमा जयप्रसाद आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म यो नाम बोलाउँदै गरेको देख्दिनँ। यसरी नै अतिथिको रूपमा बिन्दु दाल साहित्यकार तथा कवि उहाँलाई नै अगाडि आएर यो मञ्चमा बस्दिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै प्रदेश नम्बर 1 साहित्य यो साहित्यिक चौतारी नेपालका सल्लाहकार र अत्यन्तै उम्दा गजलकार आदरणीय लोकेन्द्र बन्जाराज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसरी नै हामी माझ कवि सुन्दर कुरूपज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै हामी माझ गजलकार कृष्ण घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसरी नै कवि तथा गजलकार राजकुमार सुब्बा अनिश्चितलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै कवि मेची पुत्रज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अत्यन्तै सुन्दर गजलकार आदरणीय दाई विवश बलिभद्र कोइरालाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसरी नै गजलकार बाटोघरी कान्छाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। टाढोबाट आउनुभएको छ र हामी समक्ष धनकुटाबाट पाल्नुभएका सानो कार्की लुरेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै भोजपुरबाट पाल्नुभएका स्रष्टा अनि सर्जक लक्ष्मी प्रसाद लुइटेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसरी नै वृद्धमोडबाट पाल्नुभएका स्रष्टा अनि सर्जक कोशिश घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले अलिकति यो बिचमा आसन ग्रहणलाई जोडेँ, त्योभन्दा फेरि पनि यता आजको यस कार्यक्रमको ढुकढुकी अब चाहिँ जोड्न चाहन्छु। यस कार्यक्रमको ढुकढुकी र यस कार्यक्रम विशेष गरेर आज हामीले कृति चर्चा गर्नेछौँ र यो कृति चर्चाको लागि हामी समक्ष ऐलेनीका आख्यानकार तथा कवि र मैले उहाँको गजल पनि कता कता पढेँ जस्तो लाग्छ, पहिला गजल सङ्ग्रह पनि हेरेँ जस्तो लाग्छ, विवेक ओझाज्यूलाई यो अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यतै आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै यो कृति चर्चालाई अत्यन्तै सुन्दर तरिकाले र सहज ढङ्गले आज सहजकर्ताको भूमिका निभाउनु हुने आख्यानकार, कवि र प्रेमिल सुन्दर गजल लेख्नुहुने मेरो कुम्बा आदरणीय घनश्याम पथिकज्यूलाई पनि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै आजको प्रमुख वक्ताको रूपमा हुनुहुन्छ यो ऐलानीको बारेमा चिरफार गर्न र यसभित्रको सौन्दर्यहरू, यसले उठाएका यसको सन्देशहरू र यहाँभित्र बुनिएका क्राफ्टहरू र यसले बोकेका कथाहरूलाई कहाँसम्म र कहाँ पुर्याएर छोड्नुहुन्छ उहाँ हामी पाठक समक्ष। र यसको लागि वक्ताको रूपमा कवि र सुन्दर समालोचक आदरणीय मुनाराज शेर्माज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसरी नै मैले अर्को वक्ता त देख्दिनँ कि यो कार्यक्रम बाटोमा आउँदै हुनुहुन्छ होला, त्योभन्दा अगाडि अरू मित्रहरू या मैले नाम नजानेको मित्रहरूलाई एकमुष्ट रूपमा यहीँ नै आसन ग्रहण गराउन चाहन्छु। र यसलाई यो कार्यक्रमलाई स्वागत मन्तव्यको लागि साहित्यिक चौतारी नेपाल प्रदेश नम्बर 1 का उपाध्यक्ष चोमु शेर्पाज्यूलाई स्वागत मन्तव्य राखिदिनको लागि म यो मञ्चमा निम्त्याउन चाहन्छु।
धन्यवाद दाजु उद्घोषक दाजु दिपेन मुस्कानज्यूलाई। साहित्यिक चौतारी नेपाल प्रदेश नम्बर 1 को आयोजनामा आज हुन गइरहेको रचना वाचन तथा ऐलानी उपन्यासको परिचर्चा कार्यक्रमको सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण मैले मान्नुपर्ने अग्रज साहित्यकार, साहित्यिक मनहरू लगायत सम्पूर्णमा एकमुष्टमा नमन गर्दछु। म चोमु शेर्पा खुसी। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभई हाम्रो कार्यक्रमको लागि समय निकालेर उपस्थित जनाइदिनु भएकोमा साहित्यिक चौतारी नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अन्तर्हृदयदेखि नै हार्दिक स्वागत गर्दै बिदा हुन्छु। स्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद, नमस्कार।
फेरि पनि आसन गर्न जोड्न चाहन्छु। आजको यस कार्यक्रमको विशेष अतिथि जयप्रसाद आचार्य ज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अलिक देखिरहेको छैन। र यो कार्यक्रम समुद्घाटन गर्नको लागि आजको यस कार्यक्रमको प्रमुख अतिथि गजलकार तथा कवि आदरणीय केशब आचार्यज्यूलाई उहाँको हस्तबहुलीबाट यो दीप प्रज्वलन गरी यो कार्यक्रम समुद्घाटन गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। कार्यक्रम साहित्य यो साहित्यिक चौतारीको हामीले समुद्घाटन गरिसकेका छौँ र हामीले योभन्दा अगाडि कृति चर्चा गर्छौँ भनेका थियौँ। एकजना वक्ता आइपुग्नु भएको छैन, बाटोमा अन the way to.
म रचना वाचन गर्छु, गजल वाचन।
जब गरिबहरूको आँगनमा अभाव आइपुग्यो, जब गरिबहरूको आँगनमा अभाव आइपुग्यो, सँगै मनमा चोट मस्तिष्कमा तनाव आइपुग्यो, सँगै मनमा चोट मस्तिष्कमा तनाव आइपुग्यो। छिमेकीले सिमाना मित्ता तिमी चुपचाप नबस्नु, छिमेकीले सिमाना मित्ता तिमी चुपचाप नबस्नु, हो शहीदहरूको शालिगबाट यस्तो सुझाव आइपुग्यो, हो शहीदहरूको शालिगबाट यस्तो सुझाव आइपुग्यो। जब जब गरिबहरूको आँगनमा अभाव आइपुग्यो, सँगै मनमा चोट मस्तिष्कमा तनाव आइपुग्यो। जसलाई यो दिलमा राख्न म चाहँदै चाहन्न, जसलाई यो दिलमा राख्न म चाहँदै चाहन्न, उसैको हातबाट गुलाब उपहार आइपुग्यो, सँगै मनमा चोट मस्तिष्कमा तनाव आइपुग्यो। आफ्नो भविष्य आफै त बनाउन सकेको छैन, आफ्नो भविष्य आफै त बनाउन सकेको छैन, तेरो भविष्य बनाउँछु भन्दै किताब आइपुग्यो, तेरो भविष्य बनाउँछु भन्दै किताब आइपुग्यो, सँगै मनमा चोट मस्तिष्कमा तनाव आइपुग्यो। गजलको अन्तिम शेरमा छु। श्रीमतीले छोडेको खबर भट्टीसम्म पुगेपछि, श्रीमतीले छोडेको खबर भट्टीसम्म पुगेपछि, सानोलाई खोज्दै खोज्दै घरमा शराब आइपुग्यो, सानोलाई खोज्दै खोज्दै घरमा शराब आइपुग्यो, सँगै मनमा चोट मस्तिष्कमा तनाव आइपुग्यो। धन्यवाद।
धेरै धेरै धन्यवाद धनकुटाका स्रष्टा अनि सर्जक सानो कार्की लुरेज्यूलाई। मान्छे लुरे भए पनि आवाज दमदार छ। हामी समक्ष फेरि म आसन गर्न जोड्न चाहन्छु यतिखेर। अघि वक्ताको रूपमा हामीले आजको कृति परिचर्चाको कार्यक्रममा यो अहिले नि को विशेष गरेर आजको यसको वक्ता र कवि सीमा आवासज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र अगाडि आएर यतै आएर आसन ग्रहण गरिदिनु हुन। अघि मैले वक्ता मुनराज दाजुलाई पनि यतै बोलाएको थिएँ, तर यो रचना चाहिँ त्यतैबाट सुन्नु पर्यो भनेर उतै बस्नुभयो। दाजु यतै अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हामी माझ अहिले भर्खरै रङ्गकर्मी चेतन डर आङथुप्पोज्यू पनि आउनु भएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै कृति अनलाइनका प्रोप्राइटर डिडस गजुरेल भाइ आउनु भएको छ, उहाँलाई पनि आसन ग्रहण गराउन चाहन्छु। यसरी नै महेश भाइलाई पनि आसन ग्रहण गराउन चाहन्छु। र यसरी नै हामी माझ फरक आयामका अभियन्ता महेन्द्र बिरै आउनु भएको छ, उहाँलाई पनि आसन ग्रहण गर्न हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै हामी माझ अतिथिको रूपमा भिजन गुरागाई हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै हामी माझ स्रष्टा अनि सर्जक अतिथिको रूपमा प्रतीक गौतमजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै हामी माझ स्रष्टा अनि सर्जक रोहित पराईज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। फेरि पनि म एक दुईवटा रचना अघि यो कृति चर्चा एकछिन मैले यतिकै राखेको थिएँ, त्यो अनि सूचना पनि म प्रसारण गर्न चाहन्छु। हाम्रो गोर्खा डिपार्टमेन्टमा यो कार्यक्रम सकिए लगत्तै एक घन्टा 10-15 मिनट पछाडि लगत्तै फेरि पनि नेपाल लिटरेरी ग्रुपले अत्यन्तै उम्दा कवि र अब्बल र प्रभावशाली कविहरूको कविता त्यहाँ आज हामीले 3 जना कविहरूको कविता वाचन गर्नेछौँ। त्यो वाचन गर्ने सुवर्ण अवसर सुन्नको लागि नचुकाउनु होला। त्यो सँगसँगै नेपाली साहित्यका र अनि तेस्रो आयामेली कवि जसले नेपाल साहित्यलाई अत्यन्तै अब्बल र नेपाली साहित्यलाई सुन्दर तरिकाले सरल जीवनमा लेख्ने र लीला आयाम लीला लेखनहरू जस्तो स्थापित गरेर जानुभयो, उहाँको श्रद्धाञ्जली छ, त्यसमा पनि सहभागी हुन र समग्र स्रष्टा अनि सर्जकहरूलाई हार्दिक अनुरोध गर्दछु। हामी माझ सुमन स्रष्टा अनि सर्जक सुमन राई आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र रचना वाचन फेरि जोड्न चाहन्छु, लक्ष्मी प्रसाद लुइटेल भोजपुरबाट आउनुभएको साथीलाई आफ्नो रचना वाचन गरिदिनु हुन म यो मञ्चमा निम्त्याउन चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। म लक्ष्मी, सर्वप्रथम त मैले मेरो परिचय दिनुपर्छ। म लक्ष्मी प्रसाद लुइटेल, भोजपुर जिल्ला ट्याम्के मयौँ गाउँपालिका वार्ड नम्बर 9। मेरो परिचय यो हो कि मेरो एउटा सानो गजल म प्रस्तुत गर्न गइरहेको छु, जुन गजल मेरो यस्तो छ। जिन्दगी घाम भइदिन्छ अनि पानी भइदिन्छ, जिन्दगी घाम भइदिन्छ अनि पानी भइदिन्छ, समय सँगसँगै दगुर्ने, समय सँगसँगै दगुर्ने सबैको बानी भइदिन्छ, जिन्दगी घाम भइदिन्छ अनि पानी भइदिन्छ। जसलाई सच्चा प्रेमिका ठानेको थिएँ मैले, जसलाई सच्चा प्रेमिका ठानेको थिएँ मैले, हो उसैको पैसामा बिक्ने त्यो जवानी भइदिन्छ, हो उसैको त्यो पैसामा बिक्ने जवानी भइदिन्छ, समय सँगसँगै दगुर्ने सबैको बानी भइदिन्छ। हुन्छन् गल्तीहरू धेरै हुन्छन् जिन्दगीमा, हुन्छन् गल्तीहरू धेरै हुन्छन् जिन्दगीमा, जो समेटेर लेख्दा एउटा कहानी भइदिन्छ, जो समेटेर लेख्दा एउटा कहानी भइदिन्छ, समय सँगसँगै दगुर्ने सबैको बानी भइदिन्छ। एउटा विश्वासमा अडिएर चलेको हुन्छ संसार, एउटा विश्वासमा अडिएर चलेको हुन्छ संसार, विश्वासघात गर्ने मानिसको बैमानी भइदिन्छ, विश्वासघात गर्ने मानिस जो बैमानी भइदिन्छ, समय सँगसँगै दगुर्ने सबैको बानी भइदिन्छ। अन्तिम सेरे मेरो विश्वासमा आगो लगाइदियौ तिमीले, मेरो विश्वासमा आगो लगाइदियौ तिमीले, छिनभरमै जलेर त्यो खरानी भइदिन्छ, छिनभरमै जलेर त्यो खरानी भइदिन्छ, समय सँगसँगै दगुर्ने सबैको बानी भइदिन्छ। हस् त, नमस्कार।
धेरै धेरै धन्यवाद लक्ष्मी लुइटेलज्यू। र फेरि पनि आसन ग्रहणलाई जोड्न चाहन्छु। यतिखेर हामी समक्ष मौलश्री लिम्बुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै स्रष्टा अनि सर्जक कृष्ण उदासीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म यो रचना वाचनको क्रममा छु, रचनालाई थोरै बानी सुनौँ, युवाहरूको रचनाहरू सुनौँ भन्नेमा छु। र अहिले फेरि बिर्तामोडलाई जोड्न चाहन्छु। यतिखेर बिर्तामोडको स्रष्टा अनि सर्जक कोसिस घिमिरेज्यूलाई आफ्नो रचना वाचन गर्नको लागि यो मञ्चमा निम्त्याउन चाहन्छु।
यहाँ उपस्थित सभापतिज्यू अनि आजका लेखकज्यू विवेक ओझा सर अनि यहाँ उपस्थित सम्पूर्ण साहित्य अनुरागी मनहरूलाई पनि नमन गर्न चाहन्छु। र आजको म त्यस्तो तयारीसहित त आइनँ र पनि एउटा मेरो रचना सुनाउन चाहन्छु। यी मृत्युहरूका फैसलाहरू हार नहुन सक्छन्, वचनभन्दा ठुला हतियार नहुन सक्छन्। खुकुरीको सम्बन्ध प्यारसँग हुँदै हुँदैन, खुकुरीको सम्बन्ध प्यारसँग हुँदै हुँदैन, अचानोसँग नरहे व्यापार नहुन सक्छन्। अनुसन्धानका नाममा यातना दिए पनि, अनुसन्धानका नाममा यातना दिए पनि कतिपय गोप्यता स्वीकार नहुन सक्छन्। जो प्यारका खातिर आजीवन कारावासमा छन्, जो प्यारका खातिर आजीवन कारावासमा छन्, ती सुनियोजित हत्याका खुङ्खार नहुन सक्छन्। सम्बोधन गरेकै भरमा वाह वाह नगरियोस्, सम्बोधन गरेकै भरमा वाह वाह नगरियोस्, सायद ती निजी विचार नहुन सक्छन्। यी मृत्युका फैसलाहरू हुन्, हार नहुन सक्छन्, वचनभन्दा ठुला हतियार नहुन सक्छन्, अचानोसँग नरहे व्यापार नहुन सक्छन्, कतिपय गोप्यता स्वीकार नहुन सक्छन्, ती सुनियोजित हत्याका खुङ्खार नहुन सक्छन्। धन्यवाद।
धेरै धेरै धन्यवाद कोसिस घिमिरेज्यू। मैले नयाँ नयाँ स्रष्टाहरू जोडिरहेको छु। गजल नसुनेको निकै भयो हाम्रा पुराना स्रष्टाहरू, र अस्ति नयाँ गजल लेखेको छु, तर त्यो महफिलमा सुनाउँछु भन्दै हुनुहुन्थ्यो, कुम्बालाई अहिले नसुनाउने भन्दै हुनुहुन्थ्यो। आज चाहिँ यो मोडमा यो एउटा महफिल, सुन्दर महफिलमा गजल सुन्नु पर्ला भनेर कृष्ण घिमिरेज्यूलाई आफ्नो गजल वाचन गर्नको लागि यो मञ्चमा निम्त्याउन चाहन्छु। एकचोटि उहाँलाई बेजोड तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
मैले सम्झेँ लोकेन्द्रको नाम आउँछ होला भनेर एउटा गजल सुनाउन चाहन्छु। अँध्यारो हुन्न कहिल्यै खग्रास हुँदैमा, अँध्यारो हुन्न कहिल्यै खग्रास हुँदैमा, नसोच यो सकिनेछ वनवास हुँदैमा। अँध्यारो हुन्न कहिल्यै खग्रास हुँदैमा, नसोच यो सकिनेछ वनवास हुँदैमा। अक्सिजनले मात्र प्राण थाम्ने भए कर्णालीमा, अक्सिजनले मात्र प्राण थाम्ने भए कर्णालीमा, किन मान्छे मर्थे व्यर्थै, किन मान्छे मर्थे स्वच्छ बतास हुँदैमा, नसोच यो सकिनेछ वनवास हुँदैमा। मनाथुलाई हाँक देश भनी सुम्पिएपछि, मनाथुलाई हाँक देश भनी सुम्पिएपछि, के मनाथुलाई हाँक देश भनी सुम्पिएपछि, के गर्नु वैज्ञानिकसँग कम्पास हुँदैमा, अँध्यारो हुन्न कहिल्यै खग्रास हुँदैमा। सयौँ परियोजना अधुरै छन् तिमीसँगका, सयौँ परियोजना अधुरै छन् तिमीसँगका, सयौँ परियोजना अधुरै छन् तिमीसँगका, निर्माण कहाँ हुँदो रहेछ शिलान्यास हुँदैमा। अँध्यारो हुन्न कहिल्यै खग्रास हुँदैमा, नसोच यो सकिनेछ वनवास हुँदैमा, निर्माण कहाँ हुँदो रहेछ शिलान्यास हुँदैमा। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद स्रष्टा अनि सर्जक दिलीप घिमिरे झन्डै भनेपछि कृष्ण घिमिरेज्यूलाई। फेरि पनि अर्को रचना जोड्न चाहन्छु। महेन्द्र बिरही, फरक आयामका अभियन्ता महेन्द्र बिरहीज्यूलाई आफ्नो रचना वाचन गर्नको लागि यो मञ्च निम्त्याउन चाहन्छु। त्यस पछाडि हामी कृति चर्चामा प्रवेश गर्नेछौँ।
धन्यवाद दाजु। सरसर्ती गजल वाचन गर्न चाहन्छु। सम्पूर्णमा हार्दिक साहित्यको हार्दिक न्यानो अभिवादन भन्दै, पानी बिनाको धारो के देख्नु परेको, पानी बिनाको धारो के देख्नु परेको, बरकाटी चौतारो के देख्नु परेको। उन्नत जातको बिउ बाँड्यो सरकारले, उन्नत जातको बिउ बाँड्यो सरकारले, मकै फल्छ थारो के देख्नु परेको, बरकाटी चौतारो के देख्नु परेको। जुवा तास नखेल्ने अर्ती दिँदै थिए उता, जुवा तास नखेल्ने अर्ती दिँदै थिए उता, छोराले बाबु पछारो के देख्नु परेको, बरकाटी चौतारो के देख्नु परेको। आर्थिक क्रान्ति गर्न कुखुरा पालेको रे, आर्थिक क्रान्ति गर्न कुखुरा पालेको रे, न पानी न चारो के देख्नु परेको, बरकाटी चौतारो के देख्नु परेको। छोरा छोरीको मस्ती फेसबुकमा सधैँ, छोरा छोरीको मस्ती फेसबुकमा सधैँ, आमाको चाहिँ चटारो के देख्नु परेको, बरकाटी चौतारो के देख्नु परेको। दुधका लागि भनेर गाई बाँधेको छ, दुधका लागि भनेर गाई बाँधेको छ, कहिल्यै सोर्दैन भकारो के देख्नु परेको, बरकाटी चौतारो के देख्नु परेको। उसले न्यायको पाठ पढाउँछ चेल, उसले न्यायको पाठ पढाउँछ चेल, अन्तिम शेर। उसले न्यायको पाठ पढाउँछ चेल, आफ्नै घरमा छ कमारो के देख्नु परेको, बरकाटी चौतारो के देख्नु परेको। पानी बिनाको धारो के देख्नु परेको, बरकाटी चौतारो के देख्नु परेको। हवस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद फरक आयामका अभियन्ता महेन्द्र बिरहीज्यूलाई। हाम्रो विशेष अतिथि हुनुहुन्थ्यो आदरणीय स्रष्टा अनि सर्जक जयप्रसाद आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसरी नै म आसन ग्रहणलाई जोड्दै जानेछु। र अहिलेलाई भने अघि पनि मैले उद्घोष गरेको थिएँ, हाम्रो कार्यक्रममा कृति चर्चा रहनेछन् र कृति चर्चामा आज यो ऐलेनीको कुरा गर्नेछौँ र ऐलेनीले बोकेका कुराहरू र दाजु र यस कार्यक्रम आजका प्रमुख अतिथिज्यू अनि यस कार्यक्रममा सभानायकज्यूलाई यता सर्दिनु हुन हार्दिक अनुरोध गर्दछु र स्रष्टा अनि वक्ताहरूलाई यता राखेर र आजको यस कृति चर्चा यो ऐलेनीको वक्ता आदरणीय मुनाराज शेर्पा दाजुलाई अगाडि नै आइदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। अनि हामीले यो साहित्यिक चौतारी नेपालले आज यो कृति चर्चाको लागि कार्यक्रममा तपाईँहरू समक्ष एउटा कृति यो ऐलानीलाई, यो वादीको कुराहरू पहिलादेखि नै उठिरहेको हो, अहिलेसम्ममा ऐलानी नै छ। यो चाहिँ अब एक नम्बरी नम्बरी हुनको लागि उहाँले नम्बरी बनाइसक्नुभयो भन्ने कुराहरू पनि सुनिरहेको छु। एउटा मार्केटमा पाठकहरूको त्यो वर्ल्डमा दुईवटा कृति, एउटा नथिया पनि आएको छ, एउटा ऐलानी पनि दुईवटा छ। दुइटै यो पाठकहरूले खासै त हामीले चर्चा परिचर्चा गर्नु त प्रत्येक पाठकहरू आज यो डिजिटल युगमा 101 समालोचक हुन्, 101 चाहिँ लेखकहरू हुन् र आख्यानकार उहाँहरूले तौलिन सक्छन्। तौलिँदा तौलिँदै पनि यो पुस्तकलाई अझै पनि संस्थागत रूपमा, अझै पनि यो अफिसियल रूपमा लगेर यसभित्र भएका यसले बोकेका सुन्दर चिजहरूलाई तपाईँहरू अगाडि उद्घाटन गर्नको लागि आज यो कार्यक्रम र यतिखेर हामी समक्ष सृजनशील अराजकताका लडाकु र अत्यन्तै यो देशका सुन्दर आख्यानकार आदरणीय कवि अनि साहित्यकार राजन मुकारुङज्यू आउनुभएको छ। उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। र यो सेसनलाई मैले बोल्नुभन्दा पनि यो भित्र के छ भन्ने कौतूहलता चाहिँ हामी भित्र रहेको हुनाले यसलाई अगाडि बढाउनको लागि अबको यो माइक्रोफोन, यो समय र यो महफिल म आजको हाम्रो सहजकर्ता आदरणीय घनश्याम प्रथिकज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
पहिलोचोटि भन्नुभएको छ। हामीले कन्काईसम्म पुर्याउने कोसिस त गरेका थियौँ, तर उहाँ आजै फर्किनु भएकोले हाम्रो पवित्र नदी अर्को नारायणी जस्तै कन्काई छ, त्यहाँ पुग्न पाउनु भएन। फेरि पनि अर्कोचोटि आउँदा त्यहाँ पुगौँला। हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, ऐलानी उपन्यासभित्र म छिरेँ सुरुमै। त्योभन्दा अगाडि म दर्शकतिर गएँ। मलाई कृपया सहयोग गरिदिनुहोस्, अलिक सानो बनाइदिनु। ऐलानी उपन्यास कतिजनाले पढ्नु भएको छ? कृपया मलाई हात उठाएर सहयोग गरिदिनु। सहयोग मात्र एक, अरू किताबै छैन। ल, म भाग्यमानी रहेछु, हप्ता दिन अगाडि ऐलानी पाएँ। कस्तो हुन्छ भने मैले चाहिँ कार्यक्रमको फर्म्याटलाई तपाईँहरूले पनि पढ्नु भएको थियो भने चाहिँ त्यहाँभित्र कतिसम्म गहिराइमा जाने भनेर मैले सोचेको थिएँ। अब पढ्नु नभएपछि भित्र धेरै गहिराइमा गइयो भने झिँझो पनि हुन सक्ला कि भन्ने मलाई त्यो मानसपटलमा मलाई यो आयो, त्यही भएर मैले तपाईँहरू समक्ष राखेँ। म ऐलानीभित्र नै गएँ। दिदी सीमा आवास हुनुहुन्छ, अत्यन्तै सशक्त लेख्नुहुन्छ, बोल्नुहुन्छ। अनि यता मुनाराज दाई हुनुहुन्छ, झनै सशक्त हुनुहुन्छ। मेरा प्रश्नहरू कति ओझिला होलान् कि भनेर मलाई भित्रै डर लागिरहेको छ। नारी हस्ताक्षरमा नारीको वकालत पनि गर्नुहुन्छ, ट्विटर फेसबुकमा, र लेख्नु पनि हुन्छ। अस्ति भर्खर अन्नपूर्ण पोस्टमा पनि पढेको थिएँ। दिदीलाई स्वागत,
हस्, धन्यवाद।
मुनाराज दाईलाई पनि स्वागत।
धन्यवाद।
ऐलानीमा गएँ है त। सुरुमै भनिन्छ नि, अघि जितेनजीले ऐलेनी ऐलेनी भन्दाखेरि मैले एकचोटि फेरि शीर्षक हेर्न मन लाग्यो, किन ऐलेनी भन्नुहुन्छ, ऐलानी जस्तो लाग्छ भनेर। ठिक छ, ऐलानी यो पुस्तकमा छिर्नुभन्दा पहिले सर्जकहरूमा आउने दिदीतिर गएँ है म। सर्जकमा आउने एउटा खुल्दुली हुन्छ, अनि प्रकाशकले पनि कति कुराहरू चाहिँ त्यसैलाई फोकस गर्छ कि नाममा के छ, कि नाममा सम्पूर्ण कुरा छ। ऐलानी नाम यो पुस्तकको सन्दर्भमा तपाईँलाई के लाग्छ र प्रकाशकले नाममाथि किन त्यस्तो धेरै कुराहरू जोड्छ? उसको पनि व्यापारै भएर हो कि व्यापारिक दृष्टिकोणले मात्रै प्रकाशकहरू अगाडि आएका हुन् कि साहित्यलाई पनि बुझ्न खोज्छन् उनीहरू?
यो चाहिँ क्वेसन सोधेर अब प्रकाशकलाई साँच्चै मलाई लागेको भन्यो भने रिसाएर फेरि अर्कोचोटि मेरो किताब नछाप्लान्।
होइन, आज खुल्लम खुल्ला गरौँ न।
यो त मलाई पनि समस्या छ, मैले पनि छाप्नु छ उनीहरूसँगैबाट, होइन? सत्य मलाई लागेका कुरा कतिपय कुरा भन्यो भने त्यो होला। तर अब जस्तो मैले विवेक ओझा जो ऐलानीका लेखक हुनुहुन्छ उहाँलाई अहिले पहिलोचोटि यहाँ भेट्दैछु र कतिपयले के भन्नुहुन्थ्यो भने मेरो त्यो किताब छापिँदाखेरि त्यो चाहिँ जस्तो पाठक त पुरुष पाठकहरू बढी हुनुहुन्छ नि, तपाईँको कविता पढ्दा चाहिँ मैले फोटो धेरैचोटि हेरेको छु भनेर मलाई खुसी पार्नेहरू पनि हुनुहुन्थ्यो क्या पाठकहरू। तर मैले चाहिँ यो फोटो पढ्दै गएपछि अन्तिममा हेरेको छु क्या, यसमा फोटो छ जस्तै लागेको थिएन, फोटो छ अहिले नराख्ने चलन छ छैन होला भन्ठाने, पढिसकेर सबै गर्दा त यसो हेरेको त यहाँ लेखकको फोटो रहेछ। मैले यो पछिबाट यो 2-3 बसाइमा मैले पढेँ, मसँग समय नभएर, अनि त्यो हेर्दा पछिबाट मैले यो फोटो हेरेपछि अनि यो किताब पहिलोचोटि मैले सविता विमलीको कोठामा अस्ति काठमाडौँ जाँदा भेटेको थिएँ। उसले भन्थ्यो तिमी यो पढ, किताब राम्रो छ भनी यो माथि उसले लेखेको पनि छ होइन। आज पनि बिहान पनि यही विषयमा कुरा भएको थियो। अब यो प्रकाशकको विषयमा कुरा गर्दा जुन नाममा तपाईँले जे फोकस गर्छन् भन्नुभयो, अहिले चाहिँ यो सुखद र दुःखद सँगसँगै छ। पहिला साझा प्रकाशनले मात्रै किताबहरू छाप्थ्यो, साझा प्रकाशनको सबै उहाँ हामी जस्ता नयाँ स्रष्टाहरूको एक्सेस थिएन, हामी जान सक्दैनथ्यौँ। अहिले धेरै प्रकाशकहरू छन् जसले चाहिँ तेरो किताबले म छाप्छु भन्नेहरू छन्। त्यो हुँदा उहाँहरू बिचमा प्रतिस्पर्धा, तीव्र प्रतिस्पर्धा छ र हामीसँग सोसल मिडिया पनि छ। त्यो मान्छेलाई जेले तान्छ त्यही चाहिँ दिने हो। चुइगम चबाइरह्यो भने कम्ती याद गर्ला, पड्याङ्ग पड्कायो भनेदेखि सबैले फर्केर एकचोटि हेर्छ। त्यसैले कहिलेकाहीँ चुइगम चबाउने मात्रै होइन, चुइगम फुलाएर पड्काउने पनि गरेको देखिन्छ त्यो सामाजिक सञ्जालहरूमा। र तपाईँले त्यसैलाई एड्रेस गर्नुभएको होला सायद। त्यसैले बेला बेलामा त चुइगम पड्काए जस्तो हो क्या यो चाहिँ। त्यसैले त्यो नामलाई फोकस, मेन कुरा चाहिँ नामले पनि केही त बोक्ला, तर त्योभन्दा पनि त्यो भित्रको कन्टेक्स्ट चाहिँ जो कन्टेन्ट छ त्यो कन्टेन्ट चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई। त्यसले चाहिँ विशेष अर्थ राख्छ।
हजुर, म मुनारा दाईतिर आएँ। विवेकजीलाई म खास धेरै जोड्दिनँ किनभने उहाँले लेख्नु भएको छ हाम्रा आँखाले के देख्छ त्यो सुन्नुहुन्छ आज, अनि हामी अल्झ्यौँ भने उहाँले स्पष्टीकरण दिनुहोला। दाई, यो कभर छ नि जुन हरियो कभर छ अनि यसमा यो अमूर्त दुईटा चित्र छ, यो दुईटा चित्र हरियो कभरले भित्रको कथालाई केही प्रतिनिधित्व गर्या हो?
होइन, यो अब कसरी राख्नुभयो उहाँहरूले त्यो त भन्न सकिँदैन होइन।
हरियो रङलाई त फेरि आशाको केन्द्र पनि मानिन्छ नि।
होइन, त्यो रङको त व्याख्या विविध हुन्छ। हरियोलाई जीवनसँग तुलना गरिन्छ वास्तवमा, प्रकृतिसँग होइन, आशासँग तुलना गरिन्छ। अब यो जुन तपाईँले यो चित्र भन्नुभयो, अब चित्र मानवको एउटा महिलाको चित्र छ, एकजना अलि वृद्ध बसिरहेको, एउटा उभिरहेको चित्र छ है। त्यसमा त्यो विभिन्न लाइनहरू छ, रङ्गीन लाइनहरू छ। कति चाहिँ प्रकाशकले यस्ता कुराहरू लेखकसँग सम्झौता गरेर नै चित्रहरू राख्ने गर्छ। अब यो लेखकसँग सम्झौता गरेर अथवा लेखकको दृष्टि राखिएको हो अथवा प्रकाशकको राखिएको, यो चाहिँ विवेकजीले नै भन्नुहुन्छ होइन। तर जे भए पनि यो आशावादी छ, जीवनवादी छ भन्ने चाहिँ मलाई लाग्छ यो चित्र हेरेपछि, बाहिर हेरेपछि, बोक्रा हेरेपछि। र अमूर्त मलाई चित्र अमूर्त नै मनपर्छ।
हजुर
कति साथीहरूले चाहिँ राम्रो कृति लेख्नुहुन्छ अनि बाहिरपट्टि चित्र चाहिँ मूर्त राखिदिनुहुन्छ, र त्यो मूर्त पनि कुनै चाहिँ अलिकति एब्स्ट्र्याक्ट हुन्छ है, थोरै एब्स्ट्र्याक्ट जस्तो मूर्त हुन्छ, पूर्ण एब्स्ट्र्याक्ट चाहिँ हुँदैन, अमूर्त हुँदैन। उहाँहरूले चाहिँ यो रेखाचित्रको प्रयोग गर्नुभएको छ, मलाई चाहिँ यो मन परेको छ, शालीन छ, भद्र छ, राम्रो छ।
हजुर, विवेकजीले यहाँनिर बोलिदिनु पर्ने भयो, यसरी मात्रै हामी विवेकजीसँग आउँछौँ। के भन्नुहुन्छ? उहाँले त प्रकाशकले के गर्नुभयो, लेखकसँग अलिकति राय नै माग्नुभयो।
सुरुमा प्रकाशकले आफ्नो किसिमले यो आवरण तस्बिर चाहिँ बनाउनु भएको थियो, जहाँ चाहिँ एउटा महिलाको एउटा स्पष्ट चित्र थियो होइन। त्यसपछि मैले चाहिँ कथाको विषयवस्तु चाहिँ त्यो डिजाइनरलाई चाहिँ सबै छर्लङ्ग पारेर यस्तो यस्तो खालको चाहिँ अमूर्त खालको चित्र आर्ट हुनुपर्छ भनेर चाहिँ मैले चाहिँ माग गरेपछि चाहिँ पछिल्लो समयमा बनेको चित्र यस्तै यस्तै खालको पनि फेरि यो चाहिँ होइन, फेरि पनि मैले चित्त नबुझाइसकेपछि फेरि थर्ड एटेम्पमा चाहिँ भएको चाहिँ यो हो, जसको चाहिँ कथा
यसले भित्रको केही कथालाई बोक्छ, रङसँग छ। तपाईँले भित्र पनि लेख्नु भएको छ, बसन्तीलाई सम्झाउने क्रममा हरियो रङ त आशाको केन्द्र पनि हो भन्नुभएको छ।
छ। हजुर,
यसले गर्दा पनि केही भूमिका खेल्यो?
त्यति मात्र नभएर समग्र त्यो एउटा वर्डलाई मात्र कोट गर्नु चाहिँ त्यति उपयुक्त नहोला होइन। समग्र कथा अनि यो जो वृद्ध छ अनि यो जवान यो रेखाचित्रबाट पनि देखिन्छ होइन, र यी बारहरू छन्, अनेक किसिमका रङ्गिन बारहरू छन्, त्योबाट पनि अझ यो यहाँनिर देख्न सक्नुहुन्छ रातो रङ अझ पनि खतराको रङ अझ पनि उनीहरू चाहिँ बाहिर आइसकेका छैनन् होइन। यो टाइपले चाहिँ मैले चाहिँ त्यो हाम्रो डिजाइनर टाइम्स क्रिएसनको डिजाइनरलाई चाहिँ सम्पूर्ण व्याख्या गरिसकेपछि चाहिँ बनेको थर्ड एटेम्पको चाहिँ चित्र हो यो।
म अलिकति भन्छु र विवेकजीले उहाँ यो व्याख्या गर्नुभयो, तर मलाई लाग्छ यो उहाँले चित्र नराख्नु भए पनि हुन्थ्यो, यसको लोभ नगर्नु भए पनि हुन्थ्यो। लोभ नगरिकन उहाँले ऐलानी लेखेर अनि विवेक ओझा लेखेर छोडिदिनु भयो भए पनि यो यसको भित्रको कन्टेन्टले चाहिँ काम गर्छ होइन। अथवा चित्रै राख्दा पनि एउटा सिम्बोलिक एकजना महिलाको चित्र राख्दा पनि हुन्थ्यो, तर यसले चाहिँ यो बसन्ती र फुलमायाको कथा भनिरहेको जस्तो उहाँले भन्नुभएको छ कि वास्तवमा त्यो उहाँको कन्सेप्ट हो।
हजुर हजुर, पक्कै पनि।
फुलमाया र बसन्ती भन्दा पनि जेनेरेसन ग्याप हुँदाखेरि पनि कसरी चाहिँ उनीहरूले भोगिरहेको पीडा चाहिँ एज अ सेम भइरहेछ भन्ने कुराको प्रतिनिधित्व हो।
हजुर, ल ठिक छ। यहाँ हाम्रो सल्लाहकार लोकेन्द्र बन्जाराले 1 घन्टामा कार्यक्रम सक्ने भन्नुभएको छ। 1 घन्टा पनि पुर्याउँछु कि पुर्याउँदिनँ? मैले क्वेसनहरू कस्तो राखेको छु भने सीमा दिदीलाई जुन क्वेसन गरेँ त्यो यता लगभग ट्रान्सफर नगरौँ, यता जुन क्वेसन गरेँ उता ट्रान्सफर नगरौँ, बिचमा केही अड्क्यो भने मात्रै ट्रान्सफर गरौँ भन्ने हिसाबले गएको छु। त्यसकारण हामी आधी घन्टादेखि 45 मिनटमा सक्छौँ होला। धेरै प्रश्न पनि मैले लिइनँ, किनभने अघि पनि मैले तपाईँहरूले कतिजनाले पढ्नु भएको छ भनेर अघि पनि तथ्याङ्क लिइसकेको छु। म तपाईँसँगै आएँ दाजु। आफू साइको भएपछि हरेक घटना तत्काल घट्नुलाई फिल्मी शैली मान्नु कि नमान्नु? प्रश्न 1। जस्तो काठमाडौँबाट पात्र कर्णालीतिर जाँदै गर्दा सिट खाली हुनु, सिट खाली भएपछि उपिसा फेर्न अथवा समथिङ केहीको लागि खाजा खान निस्किया बेला भित्र पस्दा सिट भरिएको उसैले थाहा नपाउनु, अनि त्यहाँ त्यही वादी महिला पर्नु, अनि त्योसँग उसले जबरजस्ती आफै बोल्नु, अनि उसले पनि त्यसको एन्सर सहज तरिकाले नै अलिकति अन्कनाइ जसरी दिनु, अनि बोल्दै जाँदा उहीसँग लसिएर उसको घरसम्म जानु, यसलाई साइकोको इफेक्ट, किनभने यहाँ एउटा पात्र जुन मुख्य पात्र छ त्यो साइको छ, साइकोको इफेक्ट भनौँ कि फिल्मी प्रभाव भनौँ कि यस्तो पनि हुनसक्छ।
होइन, कस्तो छ भने नि लेखकहरूले कथालाई कसरी उठाउने भन्ने र कसरी कथाको दौडान र अन्त्य गर्ने भन्ने उहाँहरूले सोच्नुहुन्छ है। र विवेकजीले पनि त्यही आधारमा कथालाई उठान गर्नुभएको छ। अनि केही घटना नगरी त, केही कुरा नल्याई त, क्रिया प्रतिक्रिया रियाक्टेड नगरी त कथाको निर्माणै हुँदैन होइन। उहाँले गाडीमा चढिरहेको एउटा पात्रसँग चाहिँ एउटा महिला पात्रको भेट भएको छ, त्यो स्वाभाविकै लागेको छ मलाई चाहिँ। र तपाईँले फिल्मको कुरा गर्नुभएको छ, अहिले साहित्यलाई चाहिँ लेखनलाई मात्रै मानिँदैन, यो स्क्रिप्टलाई मात्रै मानिँदैन कि। साहित्य चाहिँ फिल्म भयो, हाम्रो समाज भयो, हाम्रो कला भयो, हाम्रो संस्कृति भयो, सबै कुरा मानिन्छ। र पहिले चाहिँ फिल्महरू चाहिँ साहित्यबाट प्रभावित हुन्थे। अहिले पछिल्लो समयमा हाम्रो नेपालको पछिल्लो ट्रेन्ड चाहिँ फिल्मबाट साहित्य प्रभावित भइरहेछ कि। अब फिल्म प्रभावित नगरिकन लेख्नेहरू पनि हुनुहुन्छ, तर त्यो त्यत्तिकै दुइटै धार छ। र उहाँको कृतिलाई पनि तपाईँले पनि अहिले भन्नुभयो फिल्मबाट प्रभावित भन्नुभयो, त्यो स्वाभाविकै छ, किनभने आकस्मिक छ त्यहाँ। अब कि उहाँ त्यो पात्रले चाहिँ सजिलै म बादी गाउँ गएको भन्नु सक्नु पर्थ्यो होइन, अनि त्यो गाह्रो भयो है, अमर छ त्यहाँको त्यो न्यारेटर, कि म बादी गाउँ हिँडेको भन्नु पर्यो कि कतै बिचमा बादी भेट्नु पर्यो होइन, बदिनी भेट्नु पर्यो। अनि अमरले बसमा चाहिँ उसको श्रीमती खसे पछाडि एकदम
आफूलाई साइको नै घोषित गरेको छ।
मनोरोगी भएर हिँडेको छ होइन। त्यतिखेर एउटा केटीसँग भेट हुन्छ, त्यो केटी चाहिँ एकजना बदिनी हुन्छ है, र त्यसलाई सोध्ने क्रममा उनीहरूको संवादको क्रममा चाहिँ यो कथा अगाडि जान्छ कि उसले अझै आफ्नो हजुरआमाको, आफ्नो आमाको चाहिँ आमैको कथा चाहिँ आमाको कथा अझै सशक्त छ भनेर भने पछाडि चाहिँ
हजुरआमाको,
होइन आमाको चाहिँ कथा हो, आमाको होइन विवेकजी,
हजुरआमा हो, हजुरआमा हो,
हजुरआमाको कथा भने पछाडि चाहिँ लेखकले त्यो कथा लेख्छु भनेको छ। अस्वाभाविक चाहिँ मलाई ती लागेको छ। उहाँले चाहिँ त्यो कुरा म उपन्यास लेख्छु नभनिकन नै लेख्नु भएको भए हुन्थ्यो कि।
हुन्थ्यो।
मलाई चाहिँ विवेकजीसँग भेटेर कुरा गर्नु मन लागेको एउटा पक्ष चाहिँ त्यो हो। उहाँले हुन त उहाँको आफ्नो स्ट्रङ पोइन्ट छ, लेखकले आफ्नो कन्फेसन त दिनुपर्छ, डिफेन्स त दिइहाल्छ होइन, तर मलाई चाहिँ मन नपरेको साइड चाहिँ त्यो हो। उहाँले म उपन्यास लेख्छु भनेर उहाँ जानुभएको छ कि उपन्यासकार हुनलाई। त्यसैले जीवनमा यस्तो कतिपय घटनाहरू चाहिँ जानी जानिकन गरिँदैन, तर उहाँले जानी जानी यो काम गर्नुभएको छ। त्यति मात्रै नगरिदिनु भएको थियो भने अझै यो शक्तिशाली हुन्थ्यो भन्ने मलाई लागेको छ। र तपाईँको प्रश्नको उत्तर आयो जस्तो लागेको छ मलाई।
हजुर, मैले सोधेको प्रश्नको उत्तर आएको छ। यहाँ आमोई र हजुरआमामा झुकिनु होला। आमालाई आमोई भनिन्छ हो यहाँ पश्चिममा भन्छन् आमालाई, अनि फुलमाया चाहिँ हजुरआमा थिइन् बसन्तीको।
पश्चिमतिर आमै भन्छ।
यसमा क्लियर भयौँ हामी। महिला सशक्तिकरण महिलातिरै गयौँ। महिलाको यो समस्यालाई कसरी सम्बोधन गर्छ यो किताबले, यहाँ उठाइएको कथाले? भनिन्छ नि हामी अर्ग्यानिक, हेर्नु है कति मिठो ऐलानी, अर्ग्यानिक भनेपछि जे छ त्यो। तर अहिलेका उपन्यासहरूमा अर्ग्यानिक लेख्ने, अर्ग्यानिक लेखेको भन्छन् अनि पुरै नाङ्गो बनाइदिन्छन्। अब यो त्यो अर्ग्यानिक जो कोठामा बसेर मस्तिष्कले बनाइएको अर्ग्यानिक अनि यो लेखेको यथार्थपरक अर्ग्यानिकलाई महिलाको समस्यालाई कतिको सशक्तिकरणले छुट्याउँछ अरूले लेखेका उपन्यास र ऐलानीभित्रको अर्ग्यानिक? दिदीसँग आएँ है म।
अब यो चाहिँ के हो भने अहिले तपाईँले सोधेको क्वेसन जुन छ महिलाको सशक्तिकरणका कुरा छन्, यो चाहिँ हामीले एकदमै गलत ढङ्गले बुझेको नम्बर एक, र नम्बर दुई गलत ढङ्गले व्याख्या गरेर हिँडिरहेका छौँ। यो चाहिँ कस्तो छ भने सबैभन्दा पहिला महिला सशक्तिकरण भनेको के हो, किन हुनु पर्यो त महिला सशक्तिकरण? यो लामो समयदेखि यी कुराहरू उठिरहेका छन्। धेरैचोटि हामीले पनि, मैले पनि यिनै विषयमाथि बोलेँ। मैले लेखेका कुरामा चाहिँ कतिले चाहिँ महिला उहाँले सशक्तिकरणका कुरा उठाउनुहुन्छ, महिला अधिकारका के भन्ने कुराहरू आउँछन्। यो सशक्तिकरण यो एकचोटि यो चिजलाई बिर्सिदिउँ, यो पछिल्लो समयमा एनजिओ आइएनजिओले ल्याएको चिज हो, त्योभन्दा पनि फरक कुरा हामीसित छ। यो चाहिँ के छ भने हाम्रो नेपाली सभ्यता जो यो हिमालयन सभ्यता छ हाम्रो, यो चाहिँ अस्ति मैले यो विषयमा थोरै कुरा पनि उठाएको थिएँ, पाँचवटा सभ्यताहरूको महासङ्गम मानिँदो रहेछ। र त्यो महासङ्गममा अहिले नेपालको कन्टेक्स्टमा यो तत्कालको अहिलेको कन्टेम्पोरेरी सिचुएसनलाई हेर्ने हो भने विभिन्न जात जातिहरूले आफ्नो पहिचान र अधिकारको कुरा उठाएका छन्, उनीहरूको लाइन क्लियर छ। विभिन्न माइनोरिटिज ग्रुपहरूले आफ्ना कुराहरू उठाएका छन्, उनीहरूको लाइन क्लियर छ। तर तपाईँले महिला सशक्तिकरणको कुरा उठाइरहँदा के हो त महिला सशक्तिकरण? महिलाहरूको हाम्रो केही लाइन, हाम्रो इतिहासै छैन। हाम्रो इतिहास भनेको यिनै वादी जस्ता हाम्रो चाहिँ नि त्यहाँको त्यो मालिकले चाहिँ नि उसलाई दुःख दिएका, उसलाई रेप गरेका इतिहास मात्रै, त्यही हो त हाम्रो इतिहास। हामी कहाँबाट सशक्तिकरणको कुरा उठाउने? महिलाका इस्युहरू अब महिलाले उठाएर हुँदैन। सबैभन्दा पहिला महिला सशक्तिकरण बनाउनु यो। अनि अर्को कुरा चाहिँ मलाई के लागिरहेको छ, यो किताब पढ्दाखेरि मलाई के लाग्यो भने, मैले आज मात्रै यो किताब सकेँ अन्तिममा, मैले यो पढिरहँदाखेरि म कुनै बेला पनि मेरो मुख उज्यालो, यो मन उज्यालो भएन कि। अनि पछि मलाई यो पढिसकेपछि मलाई लाग्यो हाम्रो समाज त महिलाको तर्फबाट डिप्रेसनमा रहेछ, र यो डिप्रेसन अहिलेको होइन, कालान्तरदेखिको डिप्रेसनमा छ समाज। तपाईँले डिप्रेसनमा भएको मान्छेको उपचार कसरी गर्नुहुन्छ? एउटा होल प्रत्येक घरमा महिलाहरू छन्, प्रत्येक घरमा जनजाति छैनन्, उनीहरूको अधिकारको कुरा, पहिचानको कुरा उठिरहेछ, त्यो मिल्छ। प्रत्येक घरमा चाहिँ दलितहरू छैनन्, उनीहरूको लाइन क्लियर छ, उनीहरूको पहिचानको कुरा उठिरहेछ। तर प्रत्येक घरमा महिला छन्। त्यो महिलाको अधिकारको कुरा जुन पुरुषले उठाउँछ, उसले त्यो महिलामाथि मैले कति न्याय गरेँ भनेर एकचोटि आफ्नो घरको सङ्घारमा उभिएर सोचेको छ कि छैन त?
यो कुरा महत्त्वपूर्ण छ। मैले मेरो घरको महिलालाई न्याय गरेको छु छुइनँ भनेर मेरो आदि जीवन हो भनेर चाहिँ कुरा उठाइरहँदा उसले सुतेको बेलामा आफ्नो सिरानीमा टाउको राखेको बेला त्यो सोचेको छ कि छैन? टोयलेट बस्न बसेको बेलामा सोचेको छ कि छैन? यो कुरा महत्त्वपूर्ण छ। त्यसैले अब महिला सशक्तिकरणका कुरा महिलाले उठाएर र म तपाईँसँग सरी भन्न चाहन्छु, साहित्य यसै गरी हेर्छ, यसरी लेखेर हुँदैन। हामीले यो विषयलाई उठाउने भने प्रत्येक घरका पुरुषले, प्रत्येक पुरुषले भन्नु पर्यो, म इमान्दार हुन्छु, म महिलालाई पनि मान्छे देख्छु, म महिलालाई मान्छेको व्यवहार गर्छु, मैले 100% गर्न सक्दिनँ, 50% चाहिँ म मान्छेको व्यवहार गर्छु भनेर पुरुषहरूले प्रण गर्नु पर्यो, व्यवहार सुधार्नु पर्यो, म सुध्रिन्छु भन्नु पर्यो। महिलाहरूका विषय इस्यु उठाएर अब केही हुनेवाला छैन, किनभने महिलाका यस्ता इस्युहरू उठाएर हुन्छ के भन्नु न। यो त एउटा होल समाज त 5000 वर्षदेखि डिप्रेसनमा छ, महिलाहरू आफैले पनि थाहा पाउँदैनन्। हामीले अलिअलि कुरा उठायो भने मै नै सार्वजनिक कार्यक्रममा आयो, हिँड्ने बेला मेरो सोध्छन् बच्चा कसलाई छोड्नु बेला, श्रीमानले तपाईँले सबै गरिदिनुहुन्छ है भन्छन्, होइन? प्रत्येक घरका श्रीमानहरू यहाँ छन्, कसैका पनि तपाईँको श्रीमतीलाई के गर्नुहुन्छ भनेर सोधेको छ? छैन नि। किनभने समाजसँग एउटा साइकोको विकास भएको छ, त्यो साइकोको विकास चाहिँ उसले त्यो क्वेसन एकजना देख्यो भने उसले क्वेसन सोध्छ, त्यो डिप्रेसिभ ग्रुपलाई सोध्छ क्या उसले। त्यसैले हामीले उठाएका यी कुराले चाहिँ महिला सशक्तिकरण हुँदैन।
भनेपछि
एक अनि अर्को कुरा, तर यो किताबको सशक्त पक्ष छ, यो किताब लेख्ने लेखक साँच्चै राम्रो लेख्ने मान्छे चाहिँ हो। यो उपन्यास अहिले जुन धारमा साहित्य बगेको छ, विश्व साहित्य, नेपालको साहित्य मात्रै होइन, यही धारमा बगेको छ। ठुलो एउटा चाहिँ नदी यो कोशी बनेर बगेको छ। हो, त्यो कोशीमा चाहिँ नि छुट्टै देखिने एउटा रङ्गिन माछा चाहिँ हो, त्यो चाहिँ हो। तर यो पढ्दै जाँदा मैले चाहिँ पढ्दा म कुनै बेला पनि एकचोटि पनि मेरो हृदय उज्यालो भएन। अनि एकचोटि त्यो मालिकले जब त्यो फुलमायालाई गर्छ, मेरो जिउ काहीँ न काहीँ दुखेर आयो, उसलाई गर्छ बोल्छ, काहीँ न काहीँ दुखेर आउँछ। त्यत्रो एकजना केटीले महाभारत राखेर त्यो उसले पढेकी हुन्छ, उसले कुनै बेला पनि आफ्नो जीवनमा गर्वको एउटा शब्द पनि यहाँ छैन। उसले आफ्नो जीवन बल्ल बल्ल 84 जुनीमा चाहिँ पाएको जुनी भन्छन् हिन्दू मिथोलोजीले, 84 जुनीमा एक बार हामी पाउँछौँ भन्ने विश्वासमा हुर्किएको, हामीले एकचोटि पनि उत्सव नमनाउने त जिन्दगीसँग किन त भन्दा त्यसको ग्लानी चाहिँ यसको ठिक अपोजिटमा रहेको जुन वर्ग छ, जो एउटा वर्ग छ, त्यो वर्ग यहाँ देखिएको छैन, छायाको रूपमा बसेको छ। त्यो वर्गले चाहिँ सोच्नु पर्यो कि परेन? त्यसैले महिला सशक्तिकरणको कुरा छोडिदिनु, यो क्वेसन पनि नगर्नु। यो समाज डिप्रेसनबाट उतार्नको लागि चाहिँ अब लेखिने साहित्य के हुनुपर्छ र हामी कसरी सोचिनुपर्छ भनेर चाहिँ विषय उठाउनु जरुरी छ।
महिलावादीमाथि लेखिएको ऐलानीले महिलाको लागि केही एक बुँद थप्ने काम चाहिँ गर्यो कि गरेन त? त्यसो भए
यो बुँद महिलालाई होइन, तपाईँहरूलाई चाहिँ थप्छ, मजा आउँछ पढ्दा। यो
यो पनि हामीले स्वीकार्नुपर्छ।
चाहिँ त पढ्दा कसलाई, यो अहिले नि तपाईँहरूले पढ्नुभएको छैन, पढ्नु कि मैले चाहिँ टाइम नभएर 3 एटेम्पमा पढेँ होइन, तपाईँ पढ्न थालेपछि छोड्न मन लाग्दैन, छोड्न मन लाग्दैन।
छोड्न मन लाग्दैन, 15 पेज पुगेपछि यसलाई छोड्न मन लाग्दैन। सही हो,
छोड्नु सुरुमा तपाईँलाई अलिअलि सकस पर्छ किताबले तान्नलाई, तपाईँको 5-7 पेजमा टेन्सन नपार्ने जस पढ्नु, अनि त्यसपछि तपाईँलाई छोड्ने मन लाग्दैन, अनि के भयो होला भन्नु, त्यो केही काम गर्न थाल्यो के पो भइसक्यो जस्तो लाग्छ।
हो 15 पेज दिदी, 15 पेज पछि छोड्न मन लाग्दैन।
त्यो छ कि किताबमा, त्यो छ, तर त्यो क्षमता राख्छ।
हजुर दिदी धन्यवाद।
तर के हो भने
म विवेकजीलाई बिचमै राखिराखेको छु, जान्न म मुनाराज दाईतिर गएँ। राजन मुकारङ दाई पनि अन्त्यमा हुनुहुन्छ होला, यो पछाडिपट्टि भन्न खोजेँ। यो क्वेसन चाहिँ पहिचान सम्बन्धी छ। जस्तो हाम्रो एउटा यो परम्परा छ के, लिम्बूहरूको पहिचान सम्बन्धी केही लेख्नु पर्यो भने पहिले लिम्बूहरूलाई भेला पार्ने, अनि पहिचान सम्बन्धी कुराकानी गर्ने, अनि अर्को राईहरूको राईहरू भेला पार्ने, यस्तो लेख्नुपर्छ भनेर भन्ने। तर उहाँ विवेक ओझा जो ओझा हुनुहुन्छ अनि लेख्नुभयो वादीमाथिको जातिमा, भनेपछि यो पहिचान सम्बन्धी लेख्नको लागि त्यही सम्बन्धीका जात जातिहरू भेला हुनु अनि आफै लेख्नुपर्छ भन्ने त रहेन रहेछ नि है, कि कस्तो लाग्छ?
होइन, तपाईँले विषय चाहिँ गलत उठान गर्नुभयो जस्तो लाग्यो मलाई। जस्तो पहिचानको मुद्दा जसले उठाए पनि हुन्छ है, वादीहरूमा यो पहिचानको मुद्दालाई उठाउने सशक्त मान्छे नै थिएन, त्यसैले वादीहरूले उठाएन।
अब जहाँसम्म लिम्बूको राईको आदिवासीको कुरा गर्नुभयो, उनीहरूले आफूलाई फिल गरे क्या, महसुस गरे। उनीहरू शैक्षिक, आर्थिक, सामाजिक, राजनैतिक हिसाबले पनि माथि आइसके पछाडि पनि हामी किन ब्याक छौँ त भनेर उनीहरूले आफूलाई विश्लेषण गरेर हेरे र त्यस पछाडि चाहिँ हामीले पहिचानको मुद्दा उठाउनुपर्छ, हामी जतिसुकै अगाडि गए पनि यी कारणले हामी दबिएका छौँ भनेर उनीहरूले आफूलाई फिल गरे, स्वबोध गरेपछि पहिचानको मुद्दा उनीहरूको बिचमा छलफल भएर उठाइएको मुद्दा हो। अब उहाँले वादीको मुद्दा किन उठाउनु भयो भन्ने चाहिँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय ट्रेन्डको कुरा आउँछ। हेर्नुहोस्, अहिले नेपालमा मात्र होइन विश्वमा नै उपन्यास चाहिँ बिकाउको वस्तु भएको छ र जर्नालिस्टहरूले जर्नालिजम गरे पछाडि पनि उनीहरूलाई पनि साहित्यकार हुने भोक चलेको छ।
हजुर।
सद्दाम हुसेन पनि मर्ने बेलामा कविता लेखिरहेको थियो, महेन्द्रले त्यत्रो राजपाट त्यत्रो पञ्चायत व्यवस्था चलाउँदा पनि उसले 2 लाइन 3 लाइन कविता लेखेर कवि हुन कोसिस गरिरहेको थियो। भनेपछि साहित्य यस्तो सुगन्धित क्षेत्र रहेछ क्या, त्यहाँ हरेक मान्छे आउन खोज्छ र जर्नालिजम पढिरहेका, जर्नालिजम गरिरहेका, जर्नल लेखिरहेका मान्छेहरू पनि साहित्य लेख्न आउँछन्। यो चाहिँ स्थायी पुँजी पनि हो उसको। अब एउटा जर्नालिस्ट चाहिँ मरेर गयो, उसको जर्नल त वर्षौँ वर्षौँ त बिक्दैन, त्यो जर्नल पल्टाएर कसैले पनि पढ्दैन, त्यो त कुनै विश्वविद्यालयको एउटा स्टडीको लागि मात्रै त्यो हुन्छ। तर एउटा मान्छेले जब साहित्य लेख्छ, उसको साहित्य त आम मान्छेहरूको पाठकहरूको भित्रमा जान्छ, त्यो विद्यालयको कोर्समा पढाइ हुन्छ, हरेक कोर्समा पढाइ हुन्छ र त्यो बिक्री भयो भने, त्यो पुस्तक चाहिँ बिक्री भयो भने, जस्तो अहिले स्टेफन हकिङ्सको 1 करोड पुस्तक बिक्री भयो होइन, उसको रोयल्टी कति होला? 1 करोड पुस्तक बिक्री हुनु भनेको त त्यो राज्य नै धनी हुनु हो नि त। उसको पुस्तक बेचेर पनि त्यो राज्य धनी हुन सक्छ त्यसको रोयल्टीले। त्यसैले यो यसको चाहिँ विविध क्षेत्रहरू छ के। र अब हरेक कुराहरू लेखिसक्यो मान्छेले, नयाँ कुरो के छ त? मान्छे त जहिले नयाँ स्वाद, नयाँ उधिन्न बाँकी कुराहरू लेख्छ। अर्को यो उहाँहरूले विवेकजी र सरस्वती प्रतीक्षाले नथिया लेख्नुको पछाडि के त भन्दाखेरि हामी केही नयाँ काम गरौँ, जोखिम मलौँ भन्ने पनि हो एउटा होइन। अर्को कुरा चाहिँ 12 वर्ष जनयुद्धले पनि छोएनछ नि त यो वादीहरूलाई।
वादीहरूलाई।
यो त केही पो भयो राज्यमा त सबै बढाएर ल्यायो, ठुलो आँधी आयो भनेको त केही पो भएको रहन्छ त। मैले दुईवटा पुस्तक पढेपछि पो थाहा पाएँ त केही भएकै रहन्छ। जनयुद्धले त गर्नुपर्ने काम त गरेकै रहन्छ, छोकै रहन्छ त। अघि महेन्द्र बिरहीले चाहिँ भकारो सोरेनौ भनेको त भकारो त सोरेकै रहन्छ त। गाई मात्रै पालेर घाँस दिएर घाँस अर्कालाई हाल्न लगाएर दुध दोहिरहेको छ। त्यसैले उहाँहरूले एउटा जोखिम मोल्नुभयो, त्यो जोखिमको पछाडि उहाँहरूको लोभ पनि छ, तर त्यो लोभ हाम्रो फाइदाजनक कुरा पनि हो, मलाई त्यही लाग्छ। र उहाँले त्यही भएर यो लेख्नुभयो। अब यो पहिचानको मुद्दाको कुरा छ, जस्तो तपाईँले पहिचानको मुद्दाको कुरा उठाउनुभयो, अघि सशक्तिकरणको कुरा पनि उठाउनुभयो, उहाँले उत्तर दिनुभयो सीमाजीले है।
हजुर।
पहिचानको हिसाबले ऐलानी चाहिँ वादी जातिको एउटा बदिनीको ट्रु लभ स्टोरी मात्रै हो। त्यहाँ बिचबिचमा आएका हिंसाहरू चाहिँ केही मननयोग्य छन्, तर फुलमायाको जीवन चाहिँ ट्रु लभ स्टोरी मात्रै हो। किनभने मुखियाले नै पहिलोपल्ट उसलाई सम्भोग गरेको छ र जीवनको अन्त्यसम्म मुखियासँगै बाँचेको छ, मुखियाको भाइसँग छ, एउटा लाउरेसँग छ। त्योदेखि बाहेक त बदिनीले भोगेको व्यथा त फुलमायासँग छैन। त्यसैले जति आउनु पर्थ्यो ऐलानीसँग त्यो पहिचानको कुरा चाहिँ आएको छैन। बदिनीहरूको जुन अस्तित्वको अस्मितामाथिको क्षतविक्षतको कुराहरू छ नि, त्यो चाहिँ ऐलानीमा त्यति मजाले आएको छैन। यो चाहिँ ट्रु लभ स्टोरी मात्रै छ पहिचानको कुरा गर्ने हो भने तपाईँले। धन्यवाद।
हजुर, धन्यवाद। जोड्नु त।
यो पहिचानको कुरा उठ्दा के हुन्छ के हो भने नि, पहिचान चाहिँ जसको आफ्नो भाषा छ, जसको धर्म छ, मिथ छ, पुर्खा छ, होइन, सम्पूर्ण आफ्नो ड्रेस छ, सारा चिजहरू आफ्नो छ, तर राज्यले चाहिँ त्यसलाई के गर्छ, सप्रेस गरेको छ।
दबाउने
राज्य जो शक्ति छ त्यो शक्तिशालीले चाहिँ त्यसलाई दबा छ र त्यो दबाउने त्यो जुन त्यो लाएको त्यो पर्दा छ, पर्दा उठाउन खोजिरहेको छ क्या अहिलेको नेपालको परिप्रेक्ष्यमा, होइन?
दबाउन खोज्छ।
यति हो नि त। र त्यो पर्दा उठाइसकेपछि बाँकी कुरा क्लियर देखिन्छ।
त्यो आउँछ के अगाडि। तर महिलाको हकमा चाहिँ के छ भने जब तपाईँ पर्दा उठाउनुहुन्छ त्यो लेयर्स अफ पर्दा छन् क्या त्यहाँ चाहिँ, ए त्यो प्याज जस्तो सजिलोको कुरै भएन।
त्यति सजिलै उठ्दैनन्।
तपाईँ यो पान्ना जस्तो क्या, एउटा यो उठाएपछि यता पो आउला भन्नु हुन्छ, फेरि ब्ल्याक हुन्छ, किनभने भाषा आफ्नो छैन, ड्रेस आफ्नो छैन, कसरी छैन भन्ने कुरा म अहिले भन्छु। धर्म आफ्नो छैन, कुनै पनि मिथ छैन, कुनै पनि ग्रन्थ आफ्नो छैन, महिलाको केही पनि आफ्नो छैन के। त्यो हुँदाखेरि अहिले जुन यो यी चिजहरू यसरी उठाइन्छ, यो उठाउँदा यसलाई चाहिँ के हो भने एक ढङ्गको दस्तावेज चाहिँ बन्यो, एउटा साइकोलोजी तयार पार्छ। अब यसले चाहिँ के गर्छ भने ए यस्तो पो रहेछ भनेर अर्को फेरि यस्तै खालको अर्को सिँढी बन्छ कि। यो लामो समयदेखि बन्दै आएको छ। तपाईँले हेर्नु न, मदनमणि दीक्षितले चाहिँ माधवी लेखेर माधवी चाहिँ कतिवटासँग चाहिँ उनले सहवास गरेर उसका चाहिँ सन्तान जन्माइदिनको लागि मात्रै माधवीले को प्रयोग भएको छ नि त।
हजार हजार घोडाको लागि।
हजार घोडाको लागि जम्मा त्यो के श्यामकर्णे घोडा कि के घोडाको लागि चाहिँ नै उसले अश्वमेध घोडाको लागि चाहिँ उसले बच्चा मात्रै पाएको छ, एज अ मेसिनको रूपमा काम गरेको छ। अहिले ययाति काठमाडौँमा त्यही उसको चाहिँ त्यतिको अर्को पात्रको ऊ चलिराखेको छ। यस्तो अनि राधा कृष्णसँग चाहिँ नि त्यत्रो प्रेम गर्छिन्, राधा महाभारतका सम्पूर्ण पात्रहरू टुङ्गा लागिरहेछन्। हेर्नु त्यो कृष्णको त्यो राधा बिचमा कहाँ जान्छन् त? पछि कृष्ण धरावासीले चाहिँ त्यो उसको त्यार्सोबाट टिपेर ल्याएर चाहिँ फेरि किताब बनाउनु भयो। ठुलो म सम्झन्छु क्या धरावासी दाइको त्यत्रो त्यो महल त एकजना महिलालाई के काम, सानो एउटा कोठा भए पनि पुग्थ्यो क्या। त्यस्तो बनाएर चाहिँ यो कस्तो हो भने खासमा जे कुरा निकाल्नु पर्ने हो त्यो अहिलेसम्म सम्बोधन त्यो पाटोबाट हामीले हेरेकै छैन र हामीले हेर्नुपर्छ भन्ने कुराको त्यो चाहिँ स्वयं आफूबाट, अघि तपाईँले आफूले उठाउने कि अरूले भन्नुभयो, स्वयं आफूले उठाउने हो। हामी महिलाहरू चाहिँ त्यो एउटा चाहिँ मास डिप्रेसन छ कि त्यो चाहिँ सम्पूर्ण समय नै डिप्रेसनको समयमा छ। तपाईँलाई ड्रेसको कुरा आफ्नो छैन भन्दाखेरि म चितवनको एउटा कार्यक्रममा जाँदा मलाई त्यहाँको सांसद आउनुभएको थियो, सांसदले मलाई माइकबाट सारी लाइन भनेर मलाई चाहिँ उहाँले म माथि ठुलो प्रहार गर्नुभएको थियो। पछि सरिता तिवारीले त्यो मैले लुगा नलाएको कुरालाई, सारी नलाएको कुरालाई चाहिँ उहाँले आर्टिकल लेख्नुभएको थियो। अनि त्यसपछि मैले सारी नलाएको भनेपछि मैले सोचेँ, जस्तो मैले यो पेन्ट र टी सर्ट लाउँदा मेरो जम्मा हात र यहाँ अलिअलि देखिन्छ, खुट्टा देखिन्छ, सारी लाउँदाखेरि देखिने मेरो शरीरको भाग कति हुन्छ? त्यसलाई चाहिँ हामी सभ्य भनिराखेका छौँ। त्यो कसको लागि हो? त्यो त्यति पातलो ब्लाउज किन लाउनु पर्यो, त्यति पातलो सारी किन लाउनु पर्यो, भुँडी किन देखाउनु पर्यो, ढाड किन देखाउनु पर्यो? छ नि त नि। त्यो सम्पूर्ण अङ्गहरूलाई ठ्याक्कै पत्ता लगाइन्छ। त्यो चाहिँ के, त्यसलाई चाहिँ सभ्य भनिन्छ किन? किनभने त्यो तपाईँहरूका लागि हो, तपाईँ त्यो हाम्रा लागि होइन, होइन
भनेपछि महिलाहरूको लागि चाहिँ पुरुषको त्यस्तो केही बनोटै छैन के हो?
हो। अनि भाषाको कुरा हो नि तपाईँको। हाम्रो चाहिँ अब म अहिले बेला बेलामा सम्झन्छु, मैले सम्पूर्ण पाउनुपर्ने प्रमाणपत्रहरू पाएँ, मेरो चाहिँ सर्टिफिकेटहरू मैले पाएर मैले बिहे गरेँ। मेरो त्यो अनुसारले राज्यले अहिले एउटा बनाइदिएको छ व्यवस्था, मैले त्यो अनुसारले मैले जागिर खाँदा के गर्दा सारामा मैले मेरो थर राख्नुपर्छ। तर जब मैले पानी समात्ने बेला आउँछ, म कुनै मन्दिरमा म पशुपतिमा गएँ, उसले चाहिँ तपाईँको गोत्र के हो भन्यो, अनि म कन्फ्युज भएँ, मेरो गोत्र चाहिँ के हो त, थर अहिलेसम्म अधिकारी लेखेकै छैन।
लेख आयो दिदीको लेख आयो।
मैले भनेपछि हाम्रो त्यो चिज पनि छैन। मैले मुस्लिमसँग बिहा गरेको भए के हुन्थ्यो भनेपछि यी एकदमै हाम्रो के छ भने हामीसँग केही चिजै छैन कि।
यस्तो यो कुरालाई नि यो महिलाहरूको चाहिँ चाहनै हुँदैन या पुरुषहरूका लागि बोलिन्छ कि पुरुषहरूको चाहना ज्यादा हाबी भएका छन्?
तपाईँले अब ठीक छ, अब म यो किताबभित्र प्रवेश गर्छु, चाहना हुन्छ हुँदैन भन्ने कुरामा। त्यो फुलमायाले अन्तिममा आएर चाहिँ त्यो बुढाको त्यो के मालिकको नाउँ के भन्छ अरे, मुखिया, त्यो मुखियाको त्यस्तो गन्धे त्यो छात चाहिँ त्यसले किन सोहोर्नु पर्यो, मुसा कुहे जस्तो भनेको छ त्यो मुखियाले।
मुखिया नै छ। अनि मुखियाले चाहिँ सम्पूर्ण आफ्नो सम्बन्धहरू नै टुटाएर त्यो फुलमायालाई चाहिँ किन लानु पर्योबाट चाहिँ सोचिन्छ कि सोचिँदैन?
अब तपाईँले चाहना हुन्छ हो, उसको चाहिँ त्यो छात किन सोहोर्नु पर्यो? त्यो फुलमाया बिरामी भई त्यसको बच्चा चाहिँ नि एबोर्ट भयो, त्यो बेला चाहिँ त्यो मुखियाले केही गर्नै नपर्ने, निस्केर छोडेर हिँडी त्यसले, त्यसको बच्चा हो नि त, एकचोटि दुःख धनी मान्न आएन त्यो, उसले चाहिँ त्यसको छात सोहोर्नु पर्ने किन? र उसले छात सोहोर्दा उसले आनन्द अनुभूति गरेकी छ। किनभने सामाजिक स्ट्रक्चर यस्तो छ कि यस्तो बनाइएको छ कि
होइन दिदी, त्यहाँनिर चाहिँ मैले कसरी पनि रोक्न खोजेँ भने तपाईँलाई, त्यो त फुलमायाले ऊप्रति गरेको अगाध प्रेम दर्शाउनु भयो। त मुखिया एकछिन मुखियाले पनि त फुलमायालाई आफ्नो घरमा जुन त्यो जातै गिर्ने काम कसै कोही बदिनीलाई आफ्नो घरमा लानु भनेको त आफ्नो जातबाट तल आउनु, अनि रिलेसनका मान्छेहरूसँग रिलेसन टुट्नु, उसले पनि त त्यताबाट त आफ्नो जति दिनुपर्ने हो त्यो दिएको छ नि त।
प्रेम, सुन्नु यहाँ सुन्नु यहाँ सुन्नु, त्यो बुढो नि, त्यो मुखिया बुढो कतिसम्म कामुक छ भने नि, 14 वर्षकी त्यो फुलमायालाई लगेर तेरो जिउ त कस्तो चिप्लो माछाको ऊ जस्तो कति गोरी भन्छ, त्यो बुढो त्यति कामुक छ त त्यति हरामी हुँदैन।
होइन होइन, यो लाउरेले भनेको दिदी, यो लाउरेले भने,
म
होइन
मुखियाले भने छैन।
यसको उत्तर म भन्न सक्छु, म भन्न सक्छु।
होइन, सुन्नुहोस्, त्यो बुढो पनि त्यो मुखियाबाट सुन्नु सुन्नु,
उसले अरू वर्णन गर्यो, त्यो चिप्लो सिप्लो भनेको चाहिँ लाउरेले भनेको छ।
उसकोबाट फर्केर आएपछि त्यो मुखियाले चाहिँ अगाडि त्यो बुढो त्यति कामुक छ त त्यसलाई छोड्छ, त्यसले सारा चिज त्यो सम्पूर्ण रूपमा गिरिरहेछ त उसले जातको कुरा हेर्छ, त्यहाँमाथि ऊ त मुखिया छ होइन। त्यो यदि नगिर्ने त्योसँग सामान्य पनि त्योसँग मानवीयता हुन्थ्यो भने त्यसको बच्चा एबोर्ट भएको बेलामा महिलालाई त त्यो बेला यति धेरै सहयोग चाहिन्छ, जो मान्छे सम्बन्धित हो त्यसले एकचोटि त्यसलाई सामान्य सिम्प्याथी धरी सहानुभूति धरी दिएको छैन, प्रेमको त कुरै छोडिदिनुहोस्। त्यसैले त्यसको माया फुलमायाका मायाले त्यो गिरेको होइन, आफ्नो कामुकतालाई उसले कन्ट्रोल गर्न नसकेर हो।
खैर ठिक छ, म यसलाई यतिमै रोकेँ है दिदी। यो बहस जति गऱ्यो यो महिला र पुरुष बिचमा त्यति नै लम्बिने भयो। म दाईतिर आएँ ल, विवेकजीमा एकछिनमा जान्छु, एउटा प्रश्न छ त्यहाँ। जस्तो नथियाको कुरा तपाईँले नै निकाल्नुभयो है, सरस्वती प्रतीक्षाको, मलाई के लाग्यो भने ऐलानी जति चर्चामा आउनुपर्ने आएन, तर नथिया जब आयो एक लड बाँधेरै आयो। अब यो प्रतीक्षाको आफ्नो पहिलेदेखिको अस्तित्वले गर्दा हो कि साहित्यमा भएको सिन्डिकेटले गर्दा हो? किनभने विषयवस्तु त दुइटैको एउटै छ नि। अझ नथिया के अरे समीक्षकहरूले त नथियालाई योभन्दा एक स्टेप तल राखेका छन्। किन भन्दाखेरि नथियाले वादी महिलाहरू सबै बेसिया हुन् भनेको छ, ऐलानीले वादी महिलाहरूमा पनि बेसिया नहुने महिला छन् भनेको छ।
सुन्नु है, अब यो तपाईँले नै जजमेन्ट चाहिँ दिनु नहुने हो होइन, प्रश्न मलाई नै छोडिदिएको भए हुन्थ्यो। तपाईँले जजमेन्ट दिएपछि मैले के भन्नु होइन।
होइन, मैले त सिन्डिकेटको कुरा
सुन्नु, अब तपाईँ नै पहिले नै प्रश्न गर्दै बायस जस्तो देखिन्छ। पहिलो कुरा चाहिँ के भने विवेकजी चाहिँ पूर्वमा परिचित हुनुहुन्न थियो। मैले उहाँसँग भेट भएको आजै हो, पुस्तकमा देखेको, अघि आउँदा विवेकजी होला भनेर मैले ठाउँमा आएँ। सरस्वती प्रतीक्षा पहिले पनि पूर्वमा आइसक्नु भएको उहाँ होइन। श्रवण मुकारुङले एकपल्ट एकजना कविले कविता भन्दाखेरि अनि उहाँले के भन्नुभएको थियो भने कविता पहिले समाजले स्वीकृत गर्नुपर्छ के, एक्सेप्ट गर्नुपर्छ। सम्भवतः विवेकजी अलिकति ढिलो पूर्वमा एक्सेप्ट हुनुभयो होला मलाई लाग्छ, त्यो एउटा आफ्नो कारण पनि हो। अनि उहाँको पब्लिसरले पुस्तक माघमा सरस्वतीको भएको उहाँको मङ्सिरमा रहेछ, मङ्सिर पुस माघ होइन, 3 महिना तलमाथि हो। त्यो 3 महिनामा त छ्यापछ्याप्ती पार्न सक्नु पर्थ्यो नि त अहिले त होइन। उहाँको पब्लिसरले सकेन त्यो कुरा। अहिलेसम्म पनि तपाईँले हात उठाउनु लाउनु भयो, खोइ कसैले पनि हात उठाएन यहाँ, किन त?
छैन।
त्यो चाहिँ त्यो कारण पनि हो। अब अहिले त हामीले चामल बिकाउनलाई त धेरै कराउनुपर्छ, नकराई त केही पनि बिक्दैन, त्यो कारण पनि होला एउटा कुरा। अब यो भित्रको कन्टेन्ट के छ कसोसँग त पाठकलाई मतलब हुँदैन, र त्यो फिगरले पनि त्यो काम गर्छ। अब डोनाल्ड ट्रम्पले केही गर्यो भने त्यो संसारको समाचार बन्छ, हामीले के 18 थोकै पाडै भत्काउँदा पनि बन्दैन समाचार, किनभने डोनाल्ड ट्रम्प भनेको संसारको हिरो हो। त्यसैले त्यो व्यक्तिगत कुराले पनि आउँछ त्यसमा, अनि लेखक स्वयंको कुराले पनि आउँछ। लेखक कतिको चाहिँ आफू चाहिँ फेमस छ, पपुलर छ भन्ने कुरा पनि आउँछ, लेखकलाई सघाउने मान्छे कतिको छ भन्ने पनि आउँछ।
अगाडिदेखि आफ्नो अस्तित्वमा रहेको छ।
अब सरस्वती प्रतीक्षाको पुस्तक आउने बित्तिकै हाम्रो राजनजी हुनुहुन्छ, उहाँले त पूर्वाञ्चलको भ्रमणको एउटा सेड्युलै हाल्नु भएको थियो होइन। अब त्यो अहिले चाहिँ त्यो सेड्युल यता पछाडि कार्यान्वयन भएन, राजनजीले पछि गर्ने भन्नुभयो। अहिले पश्चिममा उहाँ दौडामा हुनुहुन्छ, त्यतिखेर नै विवेकजी यता पूर्वमा दौडामा आउनुभयो, उहाँहरूको पनि एकदम जुवारी चलिरहेछ अहिले होइन। त्यसैले मलाई के लाग्छ भने उहाँहरूको दुवैको किताब देशले स्वीकारेको छ चाहिँ बुझौँ हामीले होइन, त्यो बुझौँ।
हजुर हजुर, यो मैले
त एकछिन एकछिन एकछिन, तपाईँले अघि समालोचकले यस्तो उस्तो भन्नुभयो, त्यस्तो चाहिँ समालोचकले भनेको छैन, त्यो गलत कुरा हो।
होइन होइन होइन
सुन्नु सुन्नु सुन्नु, मैले त दुईवटा किताब पढेको छु होइन।
होइन मैले समालोचना पढेकोले भनेको है।
सुन्नु सुन्नु, त्यही त समालोचना त समालोचकले लेख्छ नि त, अर्कोले त लेख्दैन नि त होइन। कविले नै समालोचना लेख्यो भने समालोचकै हो। मैले दुईवटा किताब पढेको छु। यो चाहिँ अघि पनि भने मैले, यो ट्रु लभ स्टोरी हो है। र तपाईँले बिर्सनु हुँदैन, वादीको पहिलो पूर्वीय दर्शनले, पूर्वीय सामन्तवादले दिएको धर्म भनेको वेश्यावृत्ति नै हो। र उसको हामीले किसानी गर्नु जस्तै, एउटा शिक्षकले पढाउनु जस्तै, उनीहरूको चाहिँ सामन्त वर्गले लगाएको, अहिलेसम्मको 5000 वर्षको इतिहासले लगाएको, हिन्दू शास्त्रले लगाएको भनेको वेश्यावृत्ति नै हो। गणिकाहरू देव स्त्रीहरू चाहिँ राजाले त्यतिखेर मन्दिरमा चाहिँ 1 देखि लिएर 100, 1000, 5000सम्म देव स्त्रीहरू त छोड्थ्यो। अहिले पश्चिममा मन्दिरमा चाहिँ छोड्ने पनि त्यही देव स्त्री पनि पछि वेश्यावृत्तिको रूपमा परिणत भयो होइन। अब नेवारहरूको कुमारी छ नि, त्यो पनि पहिले प्योर एउटा कुनै कार्यको लागि छोडिन्थ्यो, पछि गएर बिचमा चाहिँ विवाह नहुने भन्ने विभिन्न कुराहरू पनि आयो। त्यो कुरा सरस्वतीले लेखेकी छ होइन। अब हिन्दू शास्त्रमा गणिका पनि वेश्या नै हो भनेर लेखेको छ। त्यसैले अब अहिलेको उत्तराधुनिक युग भनेको त वेश्या त समाजको स्वीकृत चिज हो नि त, उसले त आफ्नो व्यवहार गर्न पाउँछ नि त। पुँजीवादमा त त्यो त एउटा व्यवसायको रूपमै लिन्छ नि त होइन। फुटबल वर्ल्ड कप हुँदाखेरि वर्ल्ड कप हुनुभन्दा चाहिँ एक वर्ष अगाडिदेखि वेश्यालाई कसरी व्यवस्थापन गर्ने, वेश्यावृत्तिबाट चाहिँ आर्थिक पुँजीवादलाई कसरी अगाडि लाने भन्ने कुरा चाहिँ राज्यले त्यसलाई गरिरहेको हुन्छ। हाम्रो देशमा पनि त वेश्यावृत्ति चाहिँ कसरी व्यवस्थित गर्ने, कि यसलाई निर्मूल गर्नु पर्यो कि व्यवस्थित गर्नु पर्यो भनेर होइन। मार्क्सवादले चाहिँ वेश्यावृत्तिलाई सबैभन्दा चाहिँ नकारेको चिज हो नि त। तर फिडेल क्यास्ट्रोले के भनेको थियो, अमेरिकाको भन्दा मेरो देशको वेश्याहरू चाहिँ स्वस्थ छन् भनेको थियो उनले। भनेपछि अब हामीले पनि देखेको हो नि त, माओवादको आन्दोलन हुँदाखेरि चाहिँ गाउँबाट चेलीबेटीहरू किन बडमडम लुटेर लानु, 14-15 वर्षको 16-17का चेलीबेटीहरू किन लुटेर लानु, 10जना पुरुषको बिचमा 4जना 5जना चेलीबेटीहरूलाई किन हतियार बोकाएर लगियो? ऊ त हाम्रो त हिन्दू शास्त्रले त देवी भनेको होइन। त्यसैले वेश्या हुन नहुने अधिकार, म हुँदिनँ भन्ने अधिकार अथवा म यो काम गर्दिनँ भन्ने अधिकार त प्रकृतिको सुरुदेखि नै मान्छेमा थियो, तर सामन्तवादले त्यतिखेरको समयले त्यसो गर्न दिएन होइन।
यसलाई यसरी टुङ्ग्याउँ, जस्तो कि नयाँ लेखकलाई चाहिँ स्थापित लेखकहरूको कन्टेन्ट सेम भएको पुस्तकहरू बजारमा आउँदाखेरि त्यस्तो देखिँदो रहेछ कि समीक्षक, प्रकाशक र पुस्तकसँग सिन्डिकेट छ कि जस्तो भान हुन स्वाभाविक हो। त्यसो भए
होइन, सिन्डिकेट त छ नि, सिन्डिकेट एउटा हुनु पनि पर्छ। सिन्डिकेट भएपछि नै मान्छेहरूले नै विरोध भएपछि त्यो व्यवधानहरूलाई तोडेर लान्छ के। र अब हुन त विवेकजी र सरस्वती प्रतीक्षाले चाहिँ यो नजुदाको पनि हुने थियो, तर जुदो राम्रै कुरा हो।
राम्रो हो त्यो त।
अझ उहाँहरूको चाहिँ यो भट्टीमा हाल्ने बेला हो क्या, भट्टीमा हालेर चाहिँ अब कति सुन्छ कति छैन भन्ने कुरो खार्ने यो चाहिँ उहाँहरूको बेला हो।
खार्ने बेला।
त्यसले यो गोल्डन टाइम भन्नुपर्छ यसलाई, मलाई लाग्छ। सिन्डिकेट छ, सिन्डिकेट हुनुपर्छ, तर सिन्डिकेट चाहिँ लिबरल हुनुपर्छ। सिन्डिकेट चाहिँ निषेधको हुनु हुँदैन। सिन्डिकेटले नै मान्छेलाई अगाडि बढाउन सहयोग गर्छ मलाई लाग्छ।
हजुर, यताबाट प्रेमिल उपन्यास भनेर आइरहेको खण्डमा तपाईँले मुखियालाई कामुक दृष्टिकोणले प्रेम जबरजस्ती घुसाएको भन्न रुचाइरहनु भएको छ कि म गलत बुझिरहेको छु कि यो कति हदसम्मको प्रेमिल मान्नुहुन्छ? यसलाई आदर्शवादी प्रेम मान्न सकिन्छ सकिँदैन? अनि बसन्ती र अमर पनि छन्,
तपाईँले यो रुचाइरहनु भएको छ भन्ने जुन शब्द प्रयोग गर्नुभयो, यो रुचाइएको नरुचाइएको भन्ने नै होइन।
छ कि छैन भनेको छु है।
के हो भने उहाँले त्यो कुरा भन्नुभयो, आम ठुलो मासले भन्ने कुरा पनि त्यही हो, मुनारा शेर्माले पनि त्यही कुरा भन्नुभयो र सर्वस्वीकार्य उहाँले नै भनेको कुरा पनि हो। तर मलाई चाहिँ के लाग्छ भने अहिले तपाईँले जुन आदर्श प्रेम, जुन प्लेटोनिक लभको कुरा गरिन्छ, त्यो चाहिँ महिलाको लागि मात्रै छ के। महिलाले चाहिँ आदर्शवादी हुनुपर्ने, उसले चाहिँ त्यसको लागि चाहिँ नै सम्पूर्ण रूपमा समर्पित हुनुपर्ने र आदर्शवादी प्रेम पुरुषले चाहिँ गर्नु नपर्ने के हो त? उसको त्यो मुखियाको पहिला श्रीमती पनि छ नि त, छ नि। उसले त्यो श्रीमतीलाई भित्राएर ल्याएको छ र एउटा बदिनीलाई फेरि बदिनी केटीलाई लगेको छ। उसको चाहिँ प्रेम आदर्शवादी हुनु नहुने, त्यो बुढासँग जाँदा त्यो महिला त्यो 14 वर्ष त्यो फुलमायाको चाहिँ ऊ चाहिँ आदर्शमा रहिरहनु पर्ने के हो त भने, यदि यो लेखक मैले धेरैचोटि सोचेको कुरा हो, यो लेखक चाहिँ बेबिका भएको भए, विवेका भएको भए के हुन्थ्यो होला, कसरी लेख्थ्यो होला भन्ने मैले धेरैचोटि सोचेँ। यो लेखक म चाहिँ भएको हो भनेदेखि त्यो बुढालाई म दुई ड्याम दिएर हिँड्थेँ कि जान्न थियो त्यसको छात सोर्न, होइन? त्यो बुढाको छात सोरेर को बस्थ्यो? पुरुष हो लेखक, अनि उसले चाहिँ आदर्शवादी बनाइहाल्छ कि होइन नि?
फेरि यस्तो पनि होला नि त, तपाईँ त अहिले यो समयमा हुनुहुन्छ, यो त निकै अगाडिको समयको कुरालाई जोडिया छ।
यहाँ सुन्नु, होइन त्यो यो त निकै, यहाँ सुन्नु, एउटा कुरा स्पष्ट हुनुपर्ने कुरा
हुन त निकै समय अगाडि योगमाया पनि थिइन्,
यहाँ सुन्नु, यो योगमायाको मात्रै कुरा होइन, यही छ क्या हाम्रो बुझाइमा कमजोरी। यो के हो भने नि, प्रेम गर्ने कुरा अनि मान्छे आधुनिक बन्ने कुरा समयले गणतन्त्र आइरहनु पर्दैन के। उहिले महादेवका पालामा पनि महादेव र पार्वती एकदमै मोडर्न थिए होइन, छन् नि त।
अझ स्वस्थानीमा अझ।
तर अब के हो भने यो चाहिँ फटा विद्वान भन्ने एउटा पदावली मलाई बनाउन मन लाग्छ। यी फटा विद्वानहरूले चाहिँ जब पुराणको विकास गरे नि, अनि महिलाहरूलाई चाहिँ आदर्शवादी हुनुपर्ने, के गर्नुपर्ने, त्यो अन्तिममा आएर पनि त्यो बुढाको छात सोराएर उहाँले यति ठुलो अन्याय गर्नुभएको छ, लेखक यहीँ हुनुहुन्छ होइन, त्यो केटीलाई छात सोरेर त्यस्तो छ, अन्तिममा उसले त्यसमा पनि अफसोस गर्दैन, आनन्द मान्छे के छात सोर्दा। त्यो किनभने त्यो अन्यथा नसम्झनु, उहाँले पनि जानेर होइन, गलत मान्छे होइन, त्यो हाम्रो सत्ताले त्यो सिस्टमले सिकाएको भाषा नै त्यही हो के, जे भाषा सिकेको हो त्यही भाषा चाहिँ यहाँ इम्पोज गरिएको छ।
हजुर दिदी।
त्यसो हुँदाखेरि यहाँ प्रयोग गरिएका बिचबिचमा जहाँ जहाँ लेखक बोल्न आउँछ त्यो एउटा सिङ्गो त्यो सत्ता चाहिँ नै आएर सरक सरक बोलेर दिएर जान्छ। अब यसको इम्प्याक्ट चाहिँ के, जसले यो ऐलानी पढ्छन्, एउटा भर्खरको 14-15 वर्षको केटीले यो ऐलानी पढ्यो भने के लाग्छ? उसले चाहिँ ए उसलाई जानी नजानी त्यसको त्यो के हुन्छ भने, मैले तपाईँ चाहिँ जस्तो कुनै गुन्डा भयो राजनीतिमा अहिले आएका छन् नि त, ऊ चट्ट परिरहेछ गुन्डा नै भयो भने पनि एउटा सामान्य मान्छे गएर नै यत्तिको गतिलो त हुँदो रहेछ भने उसले गुन्डा नै भए पनि बन्ने कल्पना गर्छ कि। सामान्य रिक्सा चलाइराखेको दुःख पाइराखेको मान्छे म पनि यस्तो बन्छु त कसैले कल्पना गर्दैन। यहाँका जो नायक नायिका यहाँका मुख्य क्यारेक्टरहरू छन् कुनै न कुनै ढङ्गले काहीँ न काहीँ आफू बन्छन् के। त्यो हुँदाखेरि यो एक ढङ्गको कस्तो हुन्छ भने त्यो यसले फेरि अर्को नयाँ चिज चाहिँ स्थापित गरेर लिएर जान्छ। र यो स्थापित चाहिँ कसरी, यो मात्रै यो उपन्यास होइन, यो अन्तिम पनि होइन, पहिलो पनि होइन, अगाडिदेखि त्यसरी बनाउँदै ल्याइएका छन्। किनभने हामीले चाहिँ, हामी त सिन्दुर पोते लाउने जात हो नि त, लोग्ने मरेपछि पनि त्यसको श्राद्धै गर्नुपर्छ। लोग्ने हाम्रा लोग्नेहरूलाई 3 महिना जुठो लाग्छ, 3 महिनापछि उसले बिहे गर्न पाउँछ। हामीले चाहिँ अर्को जुनीको तपस्या गरेर त्यसको श्राद्धै गरेर बस्नुपर्छ होइन। त्यो हुँदाखेरि चाहिँ यहाँ पनि त्यसका ती अवयव ती अवशेष भन्छ नि, यो मैले व्यक्तिलाई दोष दिएको छैन, एउटा सिङ्गो सिस्टमले चाहिँ एउटा त्यो सिस्टमलाई भाषाले बोकेर ल्याउँछ, त्यही भाषा प्रयोग गर्दाखेरि सिस्टम स्वतः रूपमा आउने हो कि। र त्यो चिज चाहिँ यहाँभित्र पनि छ। होइन भने म त्यो खालको त्यो डिभोटेड त्यो खालको प्रेम हुन्थेन होला। मुखिया पनि त्यति नै त्योप्रति त्यति नै चाहिँ प्रेममा लिप्त भएको भए त्यति म सारा संसारै छोड्छु भनेको थियो भनेदेखि ट्रु लभ स्टोरी हुन्थ्यो क्या। लभ स्टोरी वान साइडेड पनि हुँदैन कि जस्तो लाग्छ क्या, दुइटै त्यत्तिकै बराबर हुनुपर्छ क्या प्रेममा चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ। तर तपाईँले भनेको पनि ठिक छ।
हजुर, मलाई खुसुक आएर 5 मिनट बाँकी छ भन्नुभएको छ। कार्यक्रम सुचारू गर्दाखेरि 1:35 भएको थियो, 1 घन्टाको टाइम दिनुभएको छ, तैपनि म छोटकरीमा गएँ ल। जस्तो ऐलानी आफैमा सशक्त कृति छ, यसका भाषाहरू सरल छन्, छोटा छन्, मिठा छन्। अनि हामी पूर्व बसेकाहरूलाई त जो वादीका बारेमा जान्दैनौँ एकदमै नयाँ कुरो हुन्छ, पढिरहँ जस्तो लाग्छ। तैपनि यसभित्र मैले केही कुराहरू साना कमजोरीहरू छुट्याउने कोसिस गरेँ, यो सही गरेँ या गरिनँ। मुनाराज दाईतिर गएँ। जस्तो अमर त्यहाँ 2-3 महिना बस्दाखेरि एउटा मान्छे हो नि, त्यसलाई किन केही पनि समस्या परेकै देखाइँदैन के?
होइन, ऊ त सम्भ्रान्त वर्ग छ नि त, एकदम सम्पन्न वर्ग छ होइन। अनि बुढी मरे पछाडि एकदम मानसिक वियोगमा छ अनि मनोरोगी छ होइन।
मनोरोगी भएर,
त्यहाँ चाहिँ बसन्ती सुन्दरी, यति सुन्दर छ,
जसलाई पहिलेको सावित्रीसँग झझल्को पनि आउँछ।
झझल्को आउँछ होइन, त्यति सुन्दर तरुनी केटी छ क्या उसँग। र ऊ चाहिँ बदिनी हो भन्ने, वादी जातिको हो भन्ने थाहा पाएपछि उसले बसन्तीलाई जतिखेर पनि उसले सम्भोग गर्न सक्छ क्या। त्यो पुरुष मानसिकता हाबी छ, त्यसैले उसको श्रीमती मरेको त उसले बिर्सिसक्यो क्या। म यसलाई चाहे बखतमा सम्भोग गर्न सक्छु, मेरो मनोरोग चाहिँ समाप्त गर्न सक्छु भनेर पुरुष मनोग्रन्थीले बसन्तीलाई कब्जामा राखेर बसेको छ। तपाईँ अरबौँ सम्पत्ति राखेर बसिरहनु भएको छ भने तपाईँलाई एउटा फियर मात्रै हुन्छ, अरू केही पनि हुँदैन क्या। तर जोसँग केही पनि हुँदैन त्यसलाई निकै गाह्रो हुन्छ क्या। त्यसैले उसले चाहिँ त्यो अरू नसोच्नुको पछाडि त्यो हो।
हजुर, म दिदीतिर गएँ है। तेस्रो चोटिमा मात्रै आमासँग भेट हुन्छ नि अमरको, लेखक चुकेका कि त्यो के भन्ने त्यसलाई, कि त्यो बसन्तीकी आमा त घरमै राति पनि जान्छ होइन, दिउँसो पनि जान्छ, तर आमा चाहिँ तेस्रो चोटि गएर मात्रै आमालाई भेट्छ।
अब यो यस्तो छ, तपाईँले त्यस्तो त हुनसक्छ, नहोला भन्ने त के छ र, त्यो स्ट्रक्चरल कुरा भए होइन, त्यो स्ट्रक्चरतिर नजाउँ, त्यो त्यस्तो हुनसक्छ, नहोला भन्ने हुन्छ र। तर कस्तो हो भने अब हामीसँग टाइम छैन, मलाई भन्ने मन लागेको कुरा म भन्छु। यो उपन्यास चाहिँ तपाईँले, मैले भने अघि उहाँले 15 पेज भन्नु, मलाई 5-7 पेज जस्तो लागेको थियो। त्यति चाहिँ तपाईँलाई तानिन गाह्रै हुन्छ। त्योभन्दा उता तानिसकेपछि मैले भने नि मलाई नि पनि साँच्चै के पो भइसक्यो कि जस्तो लाग्ने के, त्यस्तो खालको त्यो साइकोलोजी, त्यो चाहिँ लेखकको खुबी हो, लेखकको खुबी चाहिँ त्यो हो। अब मैले हेरेको दृष्टिकोणले त मैले नै हेरेकी हुँ, आम मान्छेले त्यसरी हेर्दैन। त्यो हुँदा जस्तो लेखकले त्यो उसले चाहिँ मलाई यसले रेप गरे हुन्थ्यो भन्ने एउटा त्यो लेखकले चाहिँ त्यो उस न त्यहाँ तिनीहरूको त्यो सुत्ने क्रममा चाहिँ सँगै सुत्ने हुन्छन्, पछि अब महिलालाई चाहिँ तँलाई के हुन्छ कि होइन भन्दा उसले चाहिँ मलाई रेप गरे हुन्थ्यो भनेर ऊ यति स्ट्रङ छ कि त्यो रेप गरे हुन्थ्यो भन्दा पनि ऊ मजा लिनको लागि भनिराखेको छ।
बसन्तीले
तर एकजना केटी मान्छेले चाहिँ त्यो कल्पना गर्न सक्थ्यो त?
होइन, त्यहाँ राति सुतिराखेको बेला ऊ तल सुतेर ऊ खाटमा सुतिराखेको बेला केटाले सोध्छ,
केटा भनेको उसले केटाले सोध्छ के, केटाले सोध्छ के, केटाले सोध्छ के, त्यस्तो भनेको उसले त्यो रेपमा पनि मजा लिइराखेको, मतलब त्यो गरेदेखि म चाहिँ आनन्द लिन्थेँ भन्ने उसको कुरा हुन्छ। रेपै शब्द छ, रेप नै शब्द छ, यहाँ रेप शब्द छ।
होइन रेपै छ, रेपै छ, त्यहाँ रेपै लेखेको छ। हजुर,
तपाईँ यहाँ मैले अन्डरलाइनै गरेको छु यो शब्दले, अनि म धेरैचोटि यहाँ रोकिएकी छु कि मैले यहाँ तपाईँलाई म यहाँ देखाइ नै दिन्छु।
अमर अलिक कायर छ है त्यतिखेर,
यहाँ
कायर छ।
कायर छ उसले त्यो बदिनीलाई म तिमीसँग सेक्स गर्छु भन्नै सक्दैन क्या उसले।
यस्तो छ, ऊ
तपाईँले अघि जतिखेर चाहे त्यतिखेर सम्भोग गर्न सक्छु भन्नुभयो नि, त्यहाँनिर म रोक्न खोज्दै थिएँ क्या, उसले सकेकै छैन त्यो चाहिँ।
उसले उस त्यो सक्दैन। उसले के भन्छ भने
होइन, मनोग्रन्थि चाहिँ उसको त्यस्तो छ, तर त्यसलाई
मनोग्रन्थि चाहिँ छ तर प्र्याक्टिकल्ली छैन कि,
यो
रियाक्टेड गर्न सक्दैन क्या।
सक्दैन।
सुन्नु न, यो यसले समाजलाई यस्तोसँग उदाङ्ग पारिदिएको छ। नेपाली समाजलाई रियलमा भन्दा लाज पनि लाग्नुपर्छ। हामी सबैले लज्जाले मुख छोप्ने समय छ कि। यहाँ के भन्छ भने त्यो लेखक र त्यो जहाँ त्यो पुरुष पात्र छ, पुरुष पात्र र त्यो चाहिँ त्यहाँ सँगै सुत्नुपर्ने अवस्था आउँछ। तिनीहरू बिचमा एकदमै म्युचुअल अन्डरस्ट्यान्डिङ, एकदमै म्युचुअल अन्डरस्ट्यान्डिङ छ। अनि उसले चाहिँ उसलाई एक ढङ्ग के हुन्छ भने मलाई यहाँ चाहिँ केही गरेँ भने भनेर केटा चाहिँ आफू रिजर्भमा रहनु, मतलब म चाहिँ आफूलाई कन्ट्रोल गर्छु भन्न खोज्छ। तर उसको भित्री मनमा उसले त्यहाँ यहाँ भनेको छ, यहाँ मैले अन्डरलाइनै गरेको छु, यहाँ पेज नम्बर कति छ। अनि उसले त्यहाँ चाहिँ यसले मलाई राति चाहिँ रेप गरे पनि हुन्थ्यो भन्छ कि, त्यो शब्द चाहिँ त्यो राखेको यसको मतलब हो कि योसँग सम्बन्ध राख्न पाए हुन्थ्यो भनेर उसले विस गरेको हुन्छ कि, एक ढङ्गको त इच्छा गरिराखेको हुन्छ। अनि त्यो यसले यति ठुलो कुरा बोल्छ कि त्यसमा पनि त्यो जो लेखक जो पुरुष हो उसले चाहिँ आनन्द लिइराखेको हुन्छ उसलाई आफूलाई, किनभने त्यो गर्यो भने पनि ऊ त चोखोको चोखै रहन्छ नि त। यो अहिले म तपाईँले उठाउनु पनि भएन, अर्को म फेरि थप्छु। त्यो वादी समुदाय कसरी वादी बन्यो होला त? वादी जन्मजात भएको त होइन। त्यहाँ गएर एउटा गयो, अर्को गयो, धेरैवटा पुरुषहरू, धेरै धेरै त्यो एउटा समुदायभित्र कतिवटा समुदायहरू त्यहाँ प्रवेश गर्दै निस्किँदै गर्छन्। उनीहरू चाहिँ वादी बने, वेश्यावृत्ति गरेर बसे। प्रत्येक घरका नभनौँ, तपाईँहरूलाई अन्यथा पनि नलागोस्, तर त्यहाँ कति सभ्य पुरुषहरू त्यहाँभित्र पसेर निस्किँदा कति हाम्रा सभ्य घरभित्र वेश्याहरू छन् त, वेश्या पुरुष छन् त, हो कि होइन?
हो, सही हो।
हाम्रा सभ्य घरहरूभित्र, हाम्रो धर्मभित्र जो उनीहरूको धर्म छैन, जो चाहिँ वस्तु जस्तो बनाइएका छन्, उनीहरू त एक ठाउँमा कन्फाइन भएर बसेका छन्, उनीहरूको त पहिचान भए सकियो। तर त्यहाँ जाने सबै पुरुषहरूको इतिहासको विषयमा कसले लेख्ने? लेखकले त्यो लेखिदिएको भए के हुन्थ्यो? म आग्रह गर्छु विवेकजीलाई, त्यो पाटोबाट लेख्नुहोस् त हेरौँ, त्यो छाया पाटोलाई। को को सबै पुरुषहरू त्यहाँ गएका थिए, घरमा आएर स्वास्नीलाई कस्ता कस्ता अर्डर लाउँथे, एक दिन सिन्दुर पोते नलागा दिन चाहिँ स्वास्नीलाई चाहिँ तैँले आज यसो गरिस् भनेर आयु बढाएर स्वास्नीको ले त्यसको कामना गरेर त्यसको व्रतको दिन चाहिँ केही गर्न नसक्ने हुँदा पनि त्यो वादी समुदायमा छिरे होला नि। अनि उनीहरू जस्ताको जस्तै चोखा भएर निस्किए, उनीहरूलाई चाहिँ केही धुलोमुलो नलाग्ने होइन। भनेपछि हाम्रो समाज चाहिँ नि होल समाज एउटा पुरुष वर्गबाट वादी समाज छ के, हाम्रो घरभित्र वादी छन्, त्यसलाई चाहिँ त्यसले को चाहिँ आफ्नो धर्म वंश सारा चिज बोकेर हिँडिरहेछ,
हजुर
त्यो सारा चिज बोकेर हिँड्दैछ। म एकछिन एकछिन मलाई नरोक्नु।
अझै छ।
अनि त्यसको इम्प्याक्ट कहाँसम्म आउँछ भने अहिले नेपालको कानुनले यो गम्भीर कुरा छ, हाम्रा प्रत्येक घरभित्र वादी छन्, पुरुष वर्गको वादी समाज छ जो आइडेन्टिफाई भएको छैन। जसरी महिलाको चाहिँ वंश आफ्नो उसको आइडेन्टिफाई भएको छैन, त्यसै गरी वादी छन्, तिनीहरूको आइडेन्टिफाई भएको छैन। त्यसको इम्प्याक्ट कहाँसम्म आउँछ भने अहिले म एउटा उदाहरण दिन्छु, समय छैन। नागरिकता बनाउँदाखेरि नागरिकतामा चाहिँ हिजो मात्रै पनि सेतोपाटीमा एउटा आर्टिकल आएको छ, त्यो अहिले जोड्छु। नागरिकता बनाउँदा आफ्नो नाम, पति या पत्नीको नाम, बुवाको नाम, आमाको नाम राख्छ होइन। नागरिकता त्यही छ नि, तपाईँहरू सबैको नागरिकता चेक गर्नुहोस्, आमाको नाममा कि इन्टु दिन्छ कि त्यार्सो धर्को लाउँछ, कसका आमा छैनन् र त्यसले त्यार्सो धर्को लगाइदिन्छ। त्यो एउटा आइडेन्टिफाई नभएको वादी समुदायको त्यो फियर साइकोलोजी मनोविज्ञान हो कि उसलाई असुरक्षित मनोविज्ञान छ। त्यो कर्मचारी हो जो त्यहाँ त्यो प्रशासनमा पुगेको छ, उसले इन्टु लगाइदिन्छ, आमालाई राख्यो भने म असुरक्षित हुन्छु भनेर, म स्वयं असुरक्षित हुन्छु भनेर उसले इन्टु लाउँछ, हो कि होइन? अरू सामान्य कुरामा पनि मेरो जस्तो ससुराको नाउँ चाहिँ अनिवार्य राख, मैले राख्दिनँ भन्यो भने अनिवार्य राख भन्छ, तर त्यो आमाको नाउँ अनिवार्य राख कसैले भन्दैन, राख भनेको ठाउँमा पनि त्यार्सो लाउँछ। अन्त कहीँ त्यार्सो र इन्टु लाउँदैन, आमामाथि त्यार्सो र इन्टु लाउँछ। किन? बाउमाथि त थोर थोरै शङ्का हुन्छ नि त, आमामाथि त कन्फर्म छ, त्यो हुँदा उसलाई डर छ के भोलि मेरो अस्तित्व नरहन सक्छ भनेर। यो चाहिँ नि उसले त्यो मनोविज्ञान छ के, त्यो मनोविज्ञान छ। अनि उसलाई आफूमाथि अर्को विश्वास किन छैन भने यही त्यो वादी समुदायभित्र गएर आएको एउटा छायावादी म पनि हुँ भन्ने उसलाई त्यो मनोविज्ञान काहीँ न काहीँबाट आएको हुन्छ, भलै ऊ पर्सनली नगएको होस्, तर त्यो मनोविज्ञान त्यो किनभने त्यो एउटा स्ट्रक्चर त्यो नीतिको रूपमा विकास भएर आइसकेको छ क्या। त्यो हुँदा त्यसले चाहिँ हाम्रो यहाँसम्म अहिलेको कानुनसम्मलाई चाहिँ नि असर पारेको छ। त्यसो हुँदा के भन्दै थिएँ कन्क्लुजन चाहिँ बिर्सेँ।
अब यसो गरौँ, कन्क्लुजनतिरै जाउँ। मुना दाई, यो अहिलेका आख्यान
त्यसो हुँदा मैले लेखकलाई आग्रह हो, तपाईँले सक्नुहुन्छ भने तपाईँ स्वयं पुरुष हो होइन, महिलाको विषयमा यति राम्रोसँग लेख्नुभयो, तपाईँ गएर 2 महिना बस्ता लेख्नु, तपाईँ त स्वयं भोग्नुहुन्छ नि त। ल लेख्नु त हेरौँ, त्यो पाटोबाट साहित्य किन लेखिन, अहिलेसम्म लेखिएको छैन, अहिलेसम्म पौराणिक कालदेखि आजसम्म लेखिएको छैन। महिलाको फिगर यस्तो हुनुपर्छ, लुगा यस्तो लाउनुपर्छ, यसरी बोल्नुपर्छ, यसरी हाँस्नुपर्छ, सारा छ।
अलिअलि अनुपमा रोशीले नाङ्गो मान्छेमा लेख्या छ
त्यो अलिअलि लेखेर के काम दिन्छ होइन?
होइन, बिस्तारै आउने हो नि त, एकैचोटि धेरै खोज्नु पनि भएन।
त्यो चाहिँ स्वयं पुरुषले लेख्नु पर्यो क्या। जस्तो यो यहाँ वादीहरूसँग जाने ती पुरुषहरूलाई नायक बनाएर लेख्नु त कस्ता हुँदो रहेछन्, एकचोटि त्यो साहित्य पनि हेर्नु हुन्छ, सक्नुहुन्छ नि। विवेकजीलाई यो आग्रह छ।
मेरो आपत्ति छ, पुरुषले महिलाको बारेमा राम्रो साहित्य लेखेका छन्, मैले पनि लेखेको छु छन्दामा।
हजुर
यो चाहिँ गलत भनाइ हो। पुरुषले पनि महिलालाई चाहिँ आफ्नो त्यो रङ्गिन सङ्गिनी मात्रै होइन, एउटा आदर्श जीवन बाँच्न सक्ने बनोस् भन्ने चाहिँ चाहन्छ।
हजुर, ल धन्यवाद। अब हामीले सक्न लाग्यौँ, अलिकति विवेकजीको कुरा अन्तिममा राख्छौँ, त्योभन्दा अलिकति अगाडि अहिलेका आख्यानको प्रवृत्ति थोरै यो समापनमा हतारिन्छन् अचेलका आख्यानहरू, यसमा पनि केही खल्लोपना भएर स्वाट्टै हिँडिदिन्छ क्या अमर। यो अलिक छिटो गर्न खोज्या हो कि हतारिया हो कि? अहिलेका आख्यान पढ्दै गयो मजा आउँछ, अहिलेका फिल्महरू हेर्दै गयो मजा आउँछ, इन्डिङ चाहिँ भएन भनिदिन्छन्। तपाईँलाई त्यस्तो लागेन?
होइन, त्यो मनपर्ने कुरा चाहिँ समग्र हुँदैन, घिउ निकालेको जस्तो हुँदैन क्या। यो पनि अहिले तपाईँहरू यहाँ 20 जना उभिएर सोध्नु हो भने कतिले धेरैले मन पर्यो भन्न सक्छ, केहीले मन नपर्यो भन्न सक्छ, यसको एकरूपता हुँदैन।
मनपर्छ भने।
र अर्को कुरा चाहिँ अहिले पछिल्लो समयमा आख्यानको एन्डिङ भनेको चाहिँ ओपन कन्सेप्टमा लेखिन्छ, बहुलवादमा लेखिन्छ। कुनै पनि कथा चाहिँ त्यसको क्लोज हुँदैन, जीवनको क्लोज हुँदैन, ब्रह्माण्डै क्लोज छैन त होइन, कसरी क्लोज हुन्छ त? अब उहाँले नै भन्नुभयो त पुरुषको आँखाले अर्को तरिकाले लेखौँ न, महिलाको मात्रै लेख्यो, महिलालाई मात्रै राखियो, पुरुष क्यारेक्टर राखेर लेखौँ न भन्नुभयो उहाँले होइन। अब अर्कोले अर्कै भन्नु होला। त्यसैले उहाँले जे जजमेन्ट दिनुभयो त्यो उहाँको लागि ठिक छ र हाम्रो समालोचकीय दृष्टिकोणले चाहिँ हामीले राख्नुपर्ने हो। त्यो ठिक हो कि होइन भन्ने कुरो चाहिँ पाठकै पछि फरक हुन्छ। र
पार्ट टूको लोभ देखिन्छ देखिँदैन?
हजुर होइन, त्यो त यस्तो छ, अब यो पार्ट 2 पार्ट 1 भन्ने त अहिलेसम्म छैन होइन।
पार्ट टू निकाल्ने लोभ लेखकमा।
पहिले पहिले केही उपन्यासहरू लेखियो, त्यो फिल्म सिक्वल बनाएको जस्तो हुँदैन यो है। कसैले अर्कोले लेख्यो भने बेग्लै कुरो। मलाई चाहिँ के लागेको भने जस्तो अझ सशक्तिकरणको कुरा आएको थियो, सशक्तिकरण दुई तरिकाले हुन्छ। एउटा चाहिँ उसको इतिहासलाई नाङ्गो देखाइदिने र संसारको आँखामा राखिदिने, संसारको दिमागमा राखिदिने। अर्को चाहिँ त्यही नै क्रान्ति लेखिदिने क्या, त्यही मुक्ति भएको लेखिदिने। उहाँले चाहिँ त्यो मुक्ति भएको लेख्नु भएको छैन। कमान सिंह चाहिँ पानी छुको न्युमा त्यहाँका बाहुन ठकुरी छेत्रीहरूले अरू जातिहरूले चाहिँ रुखको फेदमा बाँधेर ढुङ्गाले हानेर मारेको छ होइन। बदिनी एकजना उसको श्रीमती बदिनी चाहिँ रुन्छिन् एकदम, अरू वादीहरू अरू बदिनीहरू चाहिँ हेरिरहन्छ, उसलाई समात्छ कि फेरि पनि मार्छ भनेर त्यो अर्को समुदायसँग डराएको छ। त्यही चाहिँ लेखकले ट्विस्ट गरेर ठुलो क्रान्ति ल्याइदिन सक्नुहुन्थ्यो, उहाँले सक्नु भएन, किनकि उहाँलाई प्रेमको लोभ थियो क्या। उहाँले प्रेम सुरु गर्नुभयो, त्यो प्रेम त लगेर टुङ्ग्याउनु पऱ्यो नि त हो। त्यसैले अब प्रेम पनि टुङ्ग्याउन सक्नु भएन उहाँले। मुखिया मर्न आँटेको छ, मर्न आँटेको मुखिया छोडाएर फुलमायालाई उहाँले बहिर्गमन गराइदिनु भयो। एक किसिमको विद्रोह नै राख्नु भएको उहाँले है, त्यो उहाँको आफ्नो कन्फेसन हो। त्यसैले मलाई के लाग्छ भने यो एन्डिङ यस्तो नै हुनुपर्छ भन्ने काहीँ पनि छैन, त्यो लेखकको जजमेन्ट हो।
हजुर विवेकजी, तपाईँलाई भन्न मन लागेका आफ्ना कुराहरू राख्नुहोस् अनि हामी कार्यक्रम अन्त्य गर्छौँ।
अलिअलि बिचबिचमा मलाई पनि यसो पालो दिएको भए म पनि बिचमा भन्थेँ, अलिक के भनौँ के भनौँ के भनौँ जस्तो भयो। एकदम यहाँसम्म बोलाइदिनु भयो सबैलाई एकदम यो धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरी साहित्यिक चौतारी नेपाल प्रदेश नम्बर 1लाई, विशेष गरी हाम्रो लोकेन्द्र बन्जरा सरलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित भइदिनु भयो हाम्रो समालोचक द्वयज्यूहरूलाई पनि हार्दिक धन्यवाद। यति राम्रोसँग कार्यक्रम सञ्चालन गरिदिनु तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यो पुस्तक, यो कार्यक्रम को लागि सबै यसरी आइदिनु भयो, सबैलाई हृदयदेखि न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। सुरुमा मैले चाहिँ अलि गलत ठानेको रहेछु सुरुमा। मैले त समाजमा ढ्याप्प पाइला टेकेको छु सोचेको रहेछु होइन। मैले त प्रेमलाई पनि सम्बोधन गरेको रहेछु वास्तवमा। जब फुलमाया रिब्याक हुन्छ होइन, उसले चाहिँ त्यहाँको रिटायर्ड सिपाहीसँग मात्र सहवास गर्दैन, उसको एक किसिमको लत बस्दै जान्छ, पुरुषहरूलाई सहवास गर्ने किसिमको एक किसिमको लत बस्दै जान्छ। र उसँग कन्टेम्पोररी एउटा साथी बेला भन्ने साथी छे होइन, अनि त्यसपछि एउटा काकी पनि छे होइन। यिनीहरूले चाहिँ काकी चाहिँ पछि चाहिँ भनिएको त छैन त्यतिखेर, रोग भनिएको छैन, तर दुब्लाउँदै मर्दै जानुभयो, एचआइभीको सङ्केत गरिएको छ होइन। त्यसकारण अनि उनीहरू चाहिँ नाच गानमा जाने होइन। यसरी चाहिँ मैले चाहिँ अहिले चाहिँ यसरी आएर सुद्धा उहाँले चाहिँ प्रेमलाई उद्घोष गरिरहँदा मैले चाहिँ कन्टेम्पोररी नै समाज र प्रेम, प्रेम र समाजलाई चाहिँ सँगसँगै हिँडाएर लगेको रहेछु। यो कुराले चाहिँ अझ मलाई अझ औधी खुसी थपिएको छ। अनि अरू जे समाजको चित्र हो, ब्ल्याक सटायर भन्छ होला सायद, जे समाजको स्पष्ट चित्र हो, मैले त्यो चित्र त्यो दस्तावेज चाहिँ देखाउन खोजेको हो। मैले मेरो इन्टेन्सन पनि पुरै योबाट एउटा क्रान्तिकारी जन्माएर चाहिँ क्रान्ति गरेको देखाउने मेरो इन्टेन्सन पनि थिएन। र वास्तविक समाजको स्ट्रक्चर जस्तो छ दिदीले भन्नुभयो नि त होइन, त्यो स्ट्रक्चरै यही छ कि दिदी होइन। त्यही भएर चाहिँ मैले यो स्ट्रक्चरलाई चाहिँ कसरी चाहिँ आफ्नो लेखनको माध्यमबाट, त्यहाँ पनि धेरै पात्रहरू थिए होला नि त्यो समुदायमा, कुनै निश्चित पात्रहरूलाई उठाएर लेखिएको एउटा सानो सानो पुस्तक मात्र हो यो। किनकि यस्ता हजार पुस्तक भए पनि मलाई लाग्छ केही न केही कुराहरू अवश्य पनि छुट्छ होइन। किन यो 3 महिनाको कुरा मात्रै हो भनौँ, अब 300 वर्षसम्म के के लेख्न सकिन्छ, 300वटा ग्रन्थभन्दा बढी किताब आउन सक्छ यहाँ, 3000वटा लेख्न सकिन्छ। त्यसैले मैले एउटा सानो प्रयास मात्र गरेको हुँ।
समग्रमा कथालाई सुइटेबल बनाउने, उपन्यासलाई कलात्मक बनाउने आफ्नो प्रयास छँदैछ। यति भन्दै म आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, विवेकजीलाई धन्यवाद, सीमा दिदीलाई पनि धेरै धेरै धन्यवाद, मुन्नाराज दाईलाई पनि धन्यवाद र म पनि ओझेल हुन्छु। धन्यवाद।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net। कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।